हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ ग्रेड 8 को एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। आज हामी ब्यालेन्सिङ the chemical इक्वेसन्सको बारेमा चाहिँ जान्नेछौँ। आज हामी 50 वटा केमिकल रियाक्सन्समा केही इजी ट्रिक्सहरू सँगसँगै हिट एन्ड ट्रायलको प्र्याक्टिस सेट राखेको छु मैले। त्यहाँ पछाडि के के कुराहरू छ भिडियोलाई हेर्दै जानुहोस् अन्तिमसम्म। कपी लिएर बस्नुहोला, पेन लिएर बस्नुहोस्, भिडियोलाई पज गर्नुहोस् र कुन कुन केमिकल रियाक्सनमा कसरी ब्यालेन्स गरिन्छ त त्यसको आइडियाहरू पहिला त आफै प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्, त्यसपछि चाहिँ त्यसलाई हेर्दै प्र्याक्टिस गर्दै गर्नुहोला।
है।
आज भिडियोलाई सिधै सुरुवात गरिदिउँ।
आज हामी
सुरुमा हामी केमिकल रियाक्सन भनेको के हो त त्यो जानौँ है। अब मैले आज थ्योरीको बारेमा धेरै ल्याएको छैन है। के हो केमिकल रियाक्सन मैले अगाडि नै भिडियो बनाइसकेको कारणले त्यो भिडियोमा गएर हेर्न पनि सक्नुहुन्छ। अब जेनरली केमिकल रियाक्सन भनेको कुनै पनि यस्तो प्रोसेस है जसले चाहिँ हामीलाई वान अर मोर सब्सट्यान्सेसहरू के हुन्छ त्यो चेन्ज भएर नयाँ सब्सट्यान्सेस बन्छ भने त्यसलाई चाहिँ हामी केमिकल रियाक्सन्स भन्छौँ। कुनै पनि नयाँ एउटा पनि हुनसक्छ या एउटाभन्दा बढी सब्सट्यान्सेस कम्बाइन भएर, ब्रेकडाउन भएर, डिकम्पोज भएर, कम्बसन भएर या कुनै पनि मेथडबाट नयाँ सब्सट्यान्सेस फर्म हुन्छ भने त्यसलाई चाहिँ हामी केमिकल रियाक्सन भन्छौँ। जस्तो हजुरहरूले रेगुलर लाइफमा धेरै खाले केमिकल रियाक्सन्सहरू देख्नुहुन्छ, जस्तो बर्निङ अफ क्यान्डल है, यो पनि के हो त एउटा a type of chemical reactions हो। रस्टिङ अफ आइरन, यस्तो कलर आइरनको रस्टिङ भएको देख्नु भएको होला है, that is also a type of like chemical reaction. Antacid tablet in water, a type of tablet पाउँछ, पानीमा हालिदिनुहोस्, यस्तो खाले फिजहरू देख्नुहुन्छ भने, बबल्सहरू आएको देख्नुभयो भने त्यो पनि केमिकल रियाक्सन भयो। If you are cooking an egg on fry pan then that is also the example. अन्डा पकाउँदै हुनुहुन्छ, फ्राई गर्दै हुनुहुन्छ भने that is also the example of chemical reaction. अब एप्पललाई हजुरले केही दिनसम्म राख्नुभयो या केही समय राख्नुभयो भने यस्तो खाले ब्राउन खाले स्ट्रक्चर देख्नुहुन्छ, that is also one of the example of chemical reaction भन्न सकियो। If you are baking a cake, केकलाई चाहिँ बेक गरिराख्नु भएको छ भने त्यो केसमा पनि त्यो केमिकल रियाक्सन्स भइरहेको हुन्छ है भनेर बुझ्न सक्नुहुन्छ। If you are mixing baking soda and vinegar है, भिनेगर र बेकिङ सोडा पानीमा हालेर मिक्स गर्नुभयो भने यस्तो खाले फिज जस्तो स्ट्रक्चर देख्नुहुन्छ भने that is also chemical reaction भन्न सकियो है। हजुरहरूले दसैँ तिहारको बेलामा, दीपावलीको बेलामा यस्तो फायर वर्क एक्सप्लोजनहरू देख्नु भएको छ भने that is also type of chemical reaction. त्यहाँ सल्फर भन्ने कुरा रहेको हुन्छ, त्यसबाट केमिकल रियाक्सन्सहरू हुन्छ। अब यस्तो हजारौँ इक्जाम्पल्सहरू रहेको छ, यसैलाई नै हामी के भन्छौँ, केमिकल रियाक्सन भन्छौँ। अब टाइप्स अफ केमिकल रियाक्सन छोटोमा बुझौँ, हामी पछाडि बुझ्दै जान्छौँ, त्यही पनि छोटोमा है। फर्स्टमा रहेको छ कम्बिनेसन रियाक्सन है। नामैबाट कम्बिनेसन भन्यो भने टु अर मोर सब्सट्यान्सेस यदि कम्बाइन भयो भने त्यसलाई हामी कम्बिनेसन भन्छौँ। जस्तो यसमा हाइड्रोजन र अक्सिजन भन्ने ग्यास चाहिँ कम्बाइन भएर वाटर फर्म भएको यहाँ देखाइरहेको छ भने this is called the combination reaction. Decomposition भनेको ब्रेकडाउन है। यसमा के हुन्छ भने one compound breaks into the simpler सब्सट्यान्सेसमा यसरी ब्रेकडाउन भयो भने त्यसलाई हामी डिकम्पोजिसन। सिङ्गल डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भनेको ठाउँ सर्नुलाई, एउटा एलिमेन्टले अर्को एलिमेन्टलाई चाहिँ यदि रिप्लेस गर्छ भने त्यसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट रियाक्सन्स भनेर भन्छौँ है।
नाम।
यसमा इक्जाम्पल जस्तो जिङ्क भन्ने मेटल रहेको छ, हाइड्रोक्लोरिक एसिडमा, डाइल्युट हाइड्रोक्लोरिक एसिडमा हालिदिनु भयो भने यसरी जिङ्क क्लोराइड फर्म भएर हाइड्रोजन ग्यास फर्म हुन्छ। अब यसमा हजुरले हेर्नुभयो भने यो जिङ्क चाहिँ गएर हाइड्रोजनको ठाउँमा गएर बसिरहेको छ भने एलिमेन्ट गएर अर्को कम्पाउन्डको एलिमेन्टको ठाउँमा गएर त्यहाँ ठाउँ चेन्ज गर्यो भने, डिस्प्लेस गरिरहेको छ भने यसलाई सिङ्गल डिस्प्लेसमेन्ट भनिन्छ। त्यस्तै अर्को डबल डिस्प्लेस भनेको छ, नामैबाट क्लियर छ, यसमा चाहिँ दुईटा कुराको चाहिँ यहाँ एक्सचेन्ज हुन्छ, मेनली आयोन्स पनि हुनसक्ला या अरू पनि हुनसक्छ। आयोन्स भनेको कुनै पनि एलिमेन्ट होइन, मानौ ए भन्ने एलिमेन्ट छ, त्यसको माथितिर यस्तो प्लस चार्ज देख्नुभयो या माइनस चार्ज देख्नुभयो। अब ग्रुप पनि हुनसक्छ, जस्तो SO4 भन्ने हुन्छ, दुईटा चार्ज हुन्छ यसमा। अब यस्तोलाई चाहिँ हामी आयोन्स भन्छौँ। यहाँ पनि हेर्नुहोस् हजुरले, एजी भनेको सिल्भर भयो, अगाडिको सोडियम भन्छ, यिनीहरूले ठाउँ रिप्लेस गरिरहेको छ। एजीले गएर सोडियमको ठाउँमा बसिरहेको छ, सोडियमले गएर एजीको ठाउँमा गएर बसेको छ भने यहाँनिर हेर्नुहोस् पछाडितिर अलि डिफ्रेन्ट खाले कम्पाउन्ड फर्म भयो, दुईटा कुरा यहाँ डिस्प्लेस गरिरहेको छ, ठाउँ चाहिँ एक्सचेन्ज गरिरहेको छ भने यस्तोलाई डबल डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ है। अब इक्जाम्पल एउटा हेरेर बुझौँ है, आजको ब्यालेन्सिङतिरै जाउँ हामी चाहिँ, इक्जाम्पललाई हेरेर बुझौँ। सुरुमा मैले ओड इक्वेसन भने के त भन्ने कुरा बुझ्नु पर्यो। If you are writing the chemical reaction in the form of word, अब यसरी हजुरले ओडको फर्ममा लेख्नुभयो भने यसलाई चाहिँ हामी ओड इक्वेसन भनेर भन्छौँ।
है। यहाँ मैले नाइट्रोजनको लेखिरहेको छु, हाइड्रोजन भन्ने छ, अनि यसरी एमोनिया भन्ने ग्यास फर्म भयो भने यसलाई चाहिँ ओड इक्वेसन भनिन्छ, यो बुझ्नु होला। अब यसलाई चाहिँ हामी फर्मुला इक्वेसनमा लेख्दाखेरि यसरी लेख्छौँ। नाइट्रोजन भनेको ग्यास हो, यसलाई N2 भनेर लेखिन्छ। अब यसमा धेरै नजाउँ, यो कसरी लेख्ने के लेख्ने पछाडिको म अरू भिडियोमा भन्छु। आज चाहिँ हामी यो ओड इक्वेसन चाहिँ लेख्दैनौँ, यसमा चाहिँ फोकस हुँदैनौँ, डाइरेक्टली हामी मोलिकुलर फर्मुलाबाट नै प्र्याक्टिस गर्छौँ है। नाइट्रोजन N2 भइहाल्यो, हाइड्रोजन H2 भयो, एमोनिया भनेको NH3 भयो। यसलाई चाहिँ अनब्यालेन्स भनिन्छ। किन अनब्यालेन्स भनिन्छ भन्दा यहाँनिर हेर्नुहोस् त, नाइट्रोजन कतिवटा छ, दुईवटा छ, हाइड्रोजन दुईवटा छ। अब यताको यो नाइट्रोजन एउटा रहेको छ, हाइड्रोजन चाहिँ तिनवटा रहेको छ भने दुईटामा हजुरले कम्पेयर गर्नुभयो भने अनब्यालेन्स भयो है। यसलाई चाहिँ अनब्यालेन्स फर्म भनेर भनिन्छ। ब्यालेन्स भनेको के त, अगाडि हामी यसरी नम्बरले ब्यालेन्स गर्छौँ। अब यो कसरी गर्ने हामी पछाडि बुझ्दै जान्छौँ। अहिलेलाई ब्यालेन्सिङ लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ। अब यो बुझ्नु पर्यो। ब्यालेन्सिङमा पनि हजुरले बुझ्नु पर्यो कि यो अगाडिको चिज हुन्छ नि, अगाडिको लेखिएको कुरा अब यहाँ वर्डमा लेखोस् कि फर्मुलाको फर्ममा लेखोस्, त्यसलाई चाहिँ हामी रियाक्टेन्ट भन्छौँ। रियाक्टेन्ट कहिले एउटा, दुईवटा, तिनवटा, चारवटा जति पनि हुनसक्छ। यो अगाडिको पार्ट एरोभन्दा लेफ्ट साइडमा लेख्ने कुरालाई रियाक्टेन्ट भनिन्छ भने एरोभन्दा राइटतिर लेख्नेलाई हामी के भन्छौँ, प्रोडक्ट भन्छौँ। अहिले एमोनिया ग्यास रहेको छ, यसलाई चाहिँ हामी के भन्छौँ, प्रोडक्ट भनेर भन्छौँ। अब हजुरले यसरी फेरि ग्यासेसको अगाडि चाहिँ यो नम्बर जुन एक्स्ट्रा नम्बर देखिराख्नु भएको छ, यो नम्बरलाई चाहिँ हामी के भन्छौँ, कोफिसियन्ट भन्छौँ। अब हामीले कोफिसियन्टकै माध्यमबाट हामीले के गर्छौँ भने ब्यालेन्सिङ चाहिँ गर्ने गर्दछौँ। त्यसको केही रुल्सहरू रहेको छ, हामी पछाडि पढ्छौँ। अब यसपछि आउनुहोस्, किन केमिकल रियाक्सन चाहिँ ब्यालेन्स गर्ने, यत्रो 50वटा केमिकल रियाक्सन भन्दैछु, किन ब्यालेन्स गर्ने त भन्ने कुरा हजुरको दिमागमा आयो भने यहाँ रिजनहरू रहेको छ। फर्स्टमा के हुन्छ भने एउटा ललाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ, law of conservation of mass भन्छ। म्याटर भन्ने हुन्छ, म्याटर पनि अब माससँगै रिलेटेड हुन्छ। कुनै पनि अब्जेक्ट जसको मास या भोल्युम हुन्छ भने त्यसलाई हामी म्याटर भन्छौँ है। Matter can neither be created nor be destroyed during chemical reaction. यदि कुनै केमिकल रियाक्सन्सहरू हुन्छ भने म्याटर या मास चाहिँ कहिले पनि के हुन्छ, क्रिएट पनि हुँदैन, डिस्ट्रोय पनि नहुने भएको कारणले हामीले ब्यालेन्सिङ गर्नै पर्ने हुन्छ। यो ललाई फलो गर्नुपर्ने हुन्छ, त्यही भएर पनि हामीले ब्यालेन्सिङ गर्छ भनेर बुझ्नु पर्यो। अब यसमा अर्को रहेको छ रिजन भनेको to keep the number of atoms equal. अब रियाक्टेन्ट साइड र प्रोडक्ट साइडमा चाहिँ के गर्नु पर्यो, एटम्सको नम्बरलाई बराबर राख्नुपर्ने हुन्छ है। त number of atom of each element है must be same on both side of the equation. दुइटै साइडको इक्वेसनमा के हुनु पर्यो, नम्बर अफ एटम्स अफ एलिमेन्ट्सहरू चाहिँ इक्वल गराउनै पर्ने हुन्छ। त्यो कारणले पनि हामी ब्यालेन्स गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ केमिकल रियाक्सनको एउटा करेक्टली त्यसलाई रिप्रेजेन्ट गर्नको लागि to show the correct chemical equation चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। अब balance chemical equation represent what actually happen in nature. नेचरमा त अब हजारौँ लाखौँ केमिकल रियाक्सन्सहरू भइरहेको हुन्छ भने के कुरा बन्छ त, फाइनल प्रोडक्ट चाहिँ के बन्यो भनेर देखाउनको लागि पनि हामीले त्यसलाई चाहिँ ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ। लास्टमा रहेको छ हामी न्युमेरिकल प्रब्लमहरू गर्छौँ केमिस्ट्रीहरूमा चाहिँ है। त्यहाँ चाहिँ कुनै पनि सब्सट्यान्सेसको चाहिँ एमाउन्टलाई करेक्टली फाइन्ड आउट गर्न, क्यालकुलेट गर्न पनि के हुन्छ, हामी चाहिँ ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ। Balance equation helps the scientist know how much reactant is needed and how much product will be form. अब कति मात्रामा प्रोडक्ट फर्म हुन्छ र कति मात्राको रियाक्टेन्ट चाहिन्छ भन्ने कुरा पुरा क्यालकुलेसन गर्नको लागि चाहिँ ब्यालेन्सिङले चाहिँ हेल्प गर्छ। त्यसपछि रहेको छ अब यो ट्रिक्सहरू बुझौँ है, कसरी ब्यालेन्स गर्ने। यो सामान्य खाले ट्रिक्स रहेको छ, यही नै फलो गर्नुपर्छ भन्ने पनि छैन, तर यसलाई फलो गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ। सुरुमा हामी जहिले पनि के गर्छौँ, अब केमिकल रियाक्सनलाई ब्यालेन्स गर्दाखेरि काउन्ट the atoms first है। एटम्सको नम्बरलाई चाहिँ हामी काउन्टिङ गर्छौँ दुइटै साइडको है। Count the atoms on both side before balancing भनेको छ है, यो बुझ्नु पर्यो। जस्तो एउटा इक्जाम्पल मैले दिएको छु, अलि थोरै हजुरलाई बुझ्न सजिलो होस् भनेर। जस्तो हामीले यताको साइडलाई हामी के भन्छौँ, मैले अघि नै पनि भने, लेफ्ट साइडलाई हामी के भन्छौँ, रियाक्टेन्ट भन्छौँ। अर्को साइडलाई हामी के भन्छौँ, यताको साइडलाई चाहिँ हामी प्रोडक्ट भन्छौँ। अब रियाक्टेन्टमा हामी काउन्ट गरौँ त है, पोटासियम काउन्ट गरौँ। सुरुमा पोटासियम काउन्ट गरौँ। पोटासियम एउटा पोटासियम रहेको छ, सल्फर एउटा सल्फर रहेको छ। अब हजुरले अक्सिजन हेर्नुभयो भने टोटल अक्सिजन कतिवटा छ, 5वटा अक्सिजन रहेको छ। हाइड्रोजन चाहिँ 3वटा हाइड्रोजन रहेको छ। अब प्रोडक्ट साइडमा हेरौँ, दुईवटा पोटासियम रहेको छ, एउटा सल्फर रहेको छ, 5वटा अक्सिजन रहेको छ, दुईवटा हाइड्रोजन रहेको छ भने अब हजुरले हेर्दाखेरि यो ब्यालेन्सिङ छ कि छैन चेक गर्नुहोस् है। जस्तो पोटासियमको हेऱ्यो भने पोटासियममै ब्यालेन्स भएन है, सल्फर त ब्यालेन्स नै छ, अक्सिजन पनि ब्यालेन्स नै छ। हाइड्रोजनलाई हजुरले हेर्नुभयो भने ब्यालेन्स छैन भने यो केसमा चाहिँ हामी ब्यालेन्सिङ गर्छौँ। पहिला त नम्बर फाइन्ड आउट गर्नु पर्यो दुइटै साइडको है, कसरी सजिलो हुन्छ त्यसरी नम्बर फाइन्ड आउट गरेर यदि ब्यालेन्स भएको छैन भने त्यसलाई चाहिँ हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ है। त्यसपछि हामी अब के गर्छौँ, सुरुमा जहिले पनि मेटल्सलाई फोकस गर्छौँ। ब्यालेन्सिङ गर्दाखेरि जहिले पनि मेटल्सलाई चाहिँ फलो गर्छौँ, ब्यालेन्स द मेटल फर्स्ट। अब सुरुमा मेटल या कुनै कम्प्लिकेटेड कम्पाउन्ड्सहरू छ त्यसलाई चाहिँ ब्यालेन्सिङ गर्ने कोसिस गर्छौँ सुरुमा। त्यसपछि हामी हाइड्रोजनलाई ब्यालेन्स गर्छौँ अनि त्यसपछि अक्सिजन। अक्सिजन जहिले पनि हजुरले लास्टमा ब्यालेन्स गर्नुपर्ने हुन्छ है। Usually balance hydrogen and oxygen at the end भनेको छ। यसमा पनि हामीले हाइड्रोजनलाई ब्यालेन्स गरिसकेपछि मात्रै अक्सिजनलाई चाहिँ ब्यालेन्स गर्छौँ है भनेर बुझ्न सक्छौँ। अब यसमा मैले एउटा फर्मुला नै बनाइदिएको छु, यो नेमोनिकलाई याद गर्नुहोला। मेनी नटी हिप्पोज अवे भनेको छ, मेनी नटी हिप्पोज अवे, यो फर्मुला याद गर्नु छ है। याम भनेको मेनीबाट याम आयो, मेटल्स भयो सुरुमा मेटल, त्यसपछि नटीको यान भयो नन मेटल्स, हिप्पोजको याच भयो हाइड्रोजन, अवेको अक्सिजन भयो ओ। अब यो हजुरले यसरी ब्यालेन्स गर्न सक्नुहुन्छ सिरियल्ली है। त्यसपछि रहेको छ do not change the formula, only coefficient can change भनेको छ। अब फर्मुला त हामीले जे छ त्यही राख्नु पर्यो, यो तलको नम्बर पनि हामीले केही पनि चेन्ज गर्न मिल्दैन है। यो तलको सबस्क्रिप्ट पनि भन्छ यसलाई होइन, तलतिरको बेसमा भएको यो चेन्ज गर्न मिलेन। कोफिसियन्ट भनेको अगाडितिर नम्बर थपेर मात्रै त्यसलाई चाहिँ ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ है, यो बुझ्नु होला। त्यसपछि रहेको छ अब हामीले heat and trial method follow गर्नुपर्ने हुन्छ, तर बिस्तारै, हतारमा बिग्रिने सम्भावना हुन्छ। स्लोली स्लोली हामी हिट गर्दै ट्रायल गर्दै, अब सुरुमै ठिक हुन्छ भन्ने हुँदैन। कुनै केमिकल रियाक्सन त सजिलो हुन्छ, त्यसलाई त गाह्रो भएन, तर कुनै चाहिँ बिस्तारै गर्नुपर्ने हुन्छ। त्यही भएर कोफिसियन्टलाई हामी स्टेप बाई स्टेप राखेर 2 3 राखेर हामी त्यसरी चाहिँ अब अगाडि बढ्दै जान्छौँ र ब्यालेन्सिङ गर्ने कोसिस गर्छौँ भनेर बुझ्न सक्नुहुन्छ। अब यो लास्टमा रहेको छ 6 नम्बरमा, जहिले पनि पोलिएटोमिक आयोन्सहरूलाई चाहिँ हामीले चाहिँ टुगेदर ब्यालेन्स गर्छौँ। जस्तो पोलिएटोमिक भन्नाले धेरै एटम्सहरू भएको आयोन्सहरू, जस्तो अब यो हजुरहरूलाई पछाडि म बुझाउँदै जान्छु, नआत्तिनु होला है, रियाक्सन्समा भन्दै जान्छु। जस्तो यहाँनिर सल्फेट भन्ने रहेको छ, यो SO4 भन्ने यो पोलिएटोमिक आयोन्स भन्छ यसलाई। अर्को साइडमा पनि हेर्नुहोस् त, यहाँ पनि सल्फेट नै रहेको छ। अब यसलाई हामीले एकैचोटि ब्यालेन्स गर्ने कोसिस गर्छौँ है। ब्यालेन्स त पोलिएटोमिक आयोन्स भन्नाले एकैचोटि ब्यालेन्स गर्ने। अब if the same ions appear on both side then balance as a whole. हामीले यसलाई चाहिँ सल्फर अक्सिजन भनेर छुट्टा छुट्टै चाहिँ ब्यालेन्स गर्दैनौँ। यो माथिको केमिकल रियाक्सनमा हेर्न सक्नुहुन्छ हजुरले होइन। एउटै आयोन चाहिँ यदि दुइटै साइडमा आयो भने त्यसलाई एकैचोटि हामी ब्यालेन्स, एकैचोटि काउन्टमा लिएर ब्यालेन्स गर्ने कोसिस चाहिँ गर्नेछ। अब यहाँ इक्जाम्पलहरूबाट भन्दा पनि अब पछाडि गर्दै गइसकेपछि यो सबै कुराहरू चाहिँ बुझ्नुहुन्छ। अब आउनुहोस्, हामीले चाहिँ ट्रायल एन्ड हिट मेथडमा मैले सुरुमा लेभल 1 राखेको छु, एकदम इजी रियाक्सन्सहरू रहेको छ। हुन त पछाडि पनि इजी नै छ। यसमा मैले अझ एरेन्ज गरेर राखेको छु, सिम्पल कम्बिनेसन र केही डिकम्पोजिसन रियाक्सन्सहरू राखेको छु 1 देखि 15 नम्बरसम्म। त्यसपछि रहेको छ लेभल 2मा चाहिँ मैले बेसिक रियाक्सन्सहरू नै राखेको छु। यसमा सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन छ 16 देखि 30 नम्बर, 16 टु 30 नम्बरसम्म बेसिक रियाक्सन्सहरू रहेको छ। लेभल 3मा अलि मिडियम लेभलको छ यो डबल डिस्प्लेसमेन्ट र neutralization reaction, acid base reactions पनि भन्छ, यो रियाक्सन्सहरू छ। त्यसपछि हाम्रो लास्टमा च्यालेन्जिङ त छैन, केही क्वेसन्सहरू त सजिलै नै छ, तर अलि यसलाई चाहिँ अब कुनै पनि केमिकल रियाक्सनको टाइप्स नभएको कारणले त्यसलाई अन्तिममा राखेको छु। ग्रेड 8 फ्रेन्डली नै छ, केही नयाँ कुरा सिक्न पाउनुहुन्छ। 41 देखि लिएर 50 नम्बरसम्म चाहिँ हामीले त्यस्तो खाले रियाक्सन राखेको छ। यसमा कम्बसन र मिक्स टाइप अफ रियाक्सन्सहरू राखेको छ। कम्बसन भनेको कुनैलाई हिट चाहियो, बर्न गरेर हुने केमिकल रियाक्सन्सहरूको केस रहेको छ। त्यसपछि आउनुहोस्, अब हामी सुरुमा लेभल 1बाट सुरु गर्छौँ। लेभल 1को हामी फर्स्ट क्वेसनबाट चाहिँ सुरु गर्छौँ। लेभल 1 भनेको इजी रियाक्सन रहेको छ। सबैभन्दा कमन रियाक्सनबाट सुरु गरौँ है। Hydrogen plus oxygen that gives the water होइन। अब मैले सबैको मोलिकुलर फर्मुला नै लेखेर, फर्मुला इक्वेसन नै लेखेर चाहिँ गरेको छु, वर्ड इक्वेसन छैन। वर्ड इक्वेसनलाई फर्मुला इक्वेसनमा कसरी कन्भर्ट गर्ने भन्ने हामी पछि पढ्नेछौँ। अब अहिले यसलाई ब्यालेन्स गरौँ। यो एकदम कमन खाले इक्जाम्पल रहेको छ। मैले सुरुमा भनेको थिएँ मेटल्स हेर्नुहोस्, मेटल छैन है। मेटलभन्दा अगाडि पनि हामीले एटम्सको नम्बरलाई काउन्ट गरौँ। यताको साइडमा हेरौँ, दुईवटा हाइड्रोजन, दुईवटा अक्सिजन रहेको छ, दुईवटा हाइड्रोजन, एउटा अक्सिजन रहेको छ है, दुईटा हाइड्रोजन, दुईटा अक्सिजन, दुईटा हाइड्रोजन, एउटा अक्सिजन भनेपछि कुन ब्यालेन्स भएन भन्दाखेरि हजुरको अक्सिजन चाहिँ ब्यालेन्स भएन। अब यसलाई ब्यालेन्स गर्ने कोसिस गरौँ, यसको लागि हामी कोफिसियन्ट हाल्छौँ है। अब अक्सिजन ब्यालेन्स भएन भने पछाडिबाट सुरु गरौँ, यतातिर राखिदिउँ दुईटा अक्सिजन है। अब दुईटा राख्ने बित्तिकै के हुन्छ, यसले मल्टिप्लाई गर्नुपर्छ, टूले अब हाइड्रोजनलाई पनि इन्क्रिज हुन्छ, यता अक्सिजनको पनि इन्क्रिज भयो। टूले मल्टिप्लाई गर्नुहोस्, टू टू जा कति भयो त 4 हाइड्रोजन, 2 इन्टु अक्सिजन भनेको फेरि दुईटा अक्सिजन भयो। यता फेरि दुईटा अक्सिजन छ, यता फेरि दुईटा हाइड्रोजन छ। अब यसलाई ब्यालेन्स गर्ने कोसिस गरौँ है। हाइड्रोजन फेरि ब्यालेन्स भएन भनेपछि हामीले के गर्छौँ, यसमा चाहिँ यहाँनिर 2 थपिदिन्छौँ, 2 थपिदियो भने अब चाहिँ ब्यालेन्स भयो है। अब यसलाई फेरि राम्रोसँग लेखौँ, यहाँ 2 राख्नुपर्ने रहेछ, यहाँ 2 राख्यो भने अब काउन्ट गर्नुहोस् त, 4 हाइड्रोजन, दुईटा अक्सिजन, 4 हाइड्रोजन अनि दुईटा अक्सिजन भनेपछि अब के भयो त ब्यालेन्स भयो। यसरी चाहिँ हामी hit and trial, hit and trial method लगाएर चाहिँ ब्यालेन्स गर्छौँ। यो बिस्तारै बुझ्दै जानुहुन्छ है। ब्यालेन्स फर्ममा आउँदाखेरि यसरी आयो है, यो चाहिँ फाइनल ब्यालेन्स भयो। अब त्यसपछि आउनुहोस्, अर्को क्वेसन रहेको छ, अगाडि पनि थियो, त्यसलाई फेरि ब्यालेन्स गर्ने कोसिस गरौँ। सुरुमा काउन्ट गरौँ नम्बर अफ एटम्स, दुईटा नाइट्रोजन, हाइड्रोजन कतिवटा छ, दुईटा हाइड्रोजन रहेको छ। रियाक्टेन्ट साइड, प्रोडक्ट साइडमा हेर्नुहोस्, एउटा नाइट्रोजन रहेको छ, फेरि कतिवटा रहेको छ, तिनवटा हाइड्रोजन रहेको छ है, भनेपछि ब्यालेन्स छैन। अब यस्तो केसमा यस्तो 3 आयो भने हजुरले अगाडि धेरै केसमा 2 राख्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् त, नाइट्रोजनै ब्यालेन्स छैन। अब पहिला त नाइट्रोजनलाई नै ब्यालेन्स गर्ने कोसिस गरौँ। हाइड्रोजन र अक्सिजनभन्दा अगाडि जुन एलिमेन्ट आए पनि तिनीहरूलाई हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। अब यता दुईवटा नाइट्रोजन छ भने हामीले के गर्छौँ, यतातिर 2 थप्छौँ। 2 थपिसकेपछि के हुन्छ, फेरि लेखौँ, दुईवटा नाइट्रोजन भयो, फेरि 2 3 जा 6 हाइड्रोजन भयो है। यता कति छ, अब हाइड्रोजनको नम्बर त बढ्यो भनिसकेपछि यता पनि बढाउनु पर्यो। अब कति राख्नु पर्यो, कति जा 6 हुन्छ त भन्दा यतातिर 3 राख्नुहोस्, 3 2 जा 6 हाइड्रोजन प्लस के भयो त यहाँनिर 2 नाइट्रोजन रहेको छ भने अब यसरी ब्यालेन्स भयो है। राख्दै जाने, नम्बरलाई राख्दै जानुहोस्, ब्यालेन्स गर्दै जानुहोस् है, बुझ्दै गइन्छ। अब फाइनल के हुन्छ ब्यालेन्सिङ, यसरी चाहिँ ब्यालेन्स भयो है। यसलाई चेक गर्दा पनि हुन्छ, दुईवटा नाइट्रोजन भयो, 6वटा हाइड्रोजन छ, दुईवटा नाइट्रोजन छ, अब यो 2ले मल्टिप्लाई हुन्छ, 2 3 जा 6 हाइड्रोजन, फाइनल यसरी ब्यालेन्स भयो। त्यसपछि आउनुहोस् अर्को थर्ड नम्बरमा रहेको छ है, सजिलो खाले। यसमा चाहिँ सोडियम र क्लोरिन, सोडियम क्लोराइड, खाने नुन हामीले घरमा जुन कमन सल्ट युज गर्छौँ त्यसको फर्मुला भनेको NaCl रहेको छ। पहिला नम्बर अफ लाइक एलिमेन्ट एटम्सलाई काउन्ट गरौँ। सोडियम रहेको छ एउटा सोडियम, क्लोरिन हेरौँ कतिवटा छ, दुईवटा क्लोरिन छ, यता चाहिँ एउटा सोडियम रहेको छ अनि यता एउटा क्लोरिन रहेको छ है एटम चाहिँ। अब कुन ब्यालेन्स छैन त, अब पहिला सुरु त हामीले मेटललाई नै फोकस गर्छौँ, सोडियम मेटल हो एउटा ठिक छ, सोडियम ठिक छ, क्लोरिन चाहिँ ब्यालेन्स भएन भनेपछि हामीले यहाँ के गर्छौँ, क्लोरिनलाई ब्यालेन्स गर्नको लागि यता दुईवटा क्लोरिन छ भने अर्को साइडमा हामी के गर्छौँ, 2 थप्छौँ। फेरि सोडियमको नम्बर बढ्यो है, यतातिर के भइदियो, सोडियम दुईवटा आयो, दुईवटा क्लोरिन, ल क्लोरिन त ल यससँग ब्यालेन्स भइहाल्यो, यता पनि दुईवटा क्लोरिन छ, यो ब्यालेन्स भयो, तर सोडियम चाहिँ ब्यालेन्स भएन भनेपछि 2 सोडियम थप्ने बित्तिकै हामीले के गर्छौँ त यहाँ अगाडि सोडियमको अगाडि 2 थपिदिन्छौँ है। भनिसकेपछि यता 2 हुने भयो, यता पनि 2 भएपछि अब फाइनल ब्यालेन्सिङ के बन्ने भयो त भन्दाखेरि ब्यालेन्स फर्म चाहिँ यसरी है। यसमा चाहिँ दुईवटा सोडियम रहेको छ, दुईवटा क्लोरिन रहेको छ, दुईवटा सोडियम रहेको छ अनि दुईले मल्टिप्लाई गर्नुहोस्, दुईवटा क्लोरिन रहेको छ भने यसरी चाहिँ ब्यालेन्स भयो है। त्यसपछि आउनुहोस् फोर्थ नम्बरमा रहेको छ, फेरि हेरौँ। अब पहिला त एटम्सको नम्बरलाई काउन्ट गर्नु पर्यो। म्याग्नेसियम कतिवटा छ, एउटा म्याग्नेसियम रहेको छ, दुईवटा अक्सिजन रहेको छ, यतातिर एउटा म्याग्नेसियम रहेको छ अनि एउटा चाहिँ के रहेको छ, अक्सिजन। अक्सिजन त लास्टमा ब्यालेन्स गर्ने हो, सुरुमा म्याग्नेसियम हेरौँ, म्याग्नेसियम त ठिक छ तर अक्सिजन ब्यालेन्स भएन, यता दुईवटा छ भने हामीले अब यतातिर हिट एन्ड ट्रायल गर्छौँ, यता 2 थपिदिउँ। 2 थप्ने बित्तिकै के हुन्छ त, अब यहाँ हजुरले 2 थप्नुभयो भने अब म्याग्नेसियमको नम्बर पनि बढ्यो, यता 2 म्याग्नेसियम भयो अनि 2 भनेपछि अक्सिजन दुईवटा भयो, अक्सिजन त ब्यालेन्स भइहाल्यो भने फेरि म्याग्नेसियमलाई ब्यालेन्स गर्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ, यता 2 थपेपछि 2 म्याग्नेसियम भनेर फाइनल ब्यालेन्सिङ के हुन्छ त भन्दाखेरि यसरी चाहिँ ब्यालेन्सिङ हुने भयो है। 2 mg भयो है अनि 2 mg हो पछाडितिर भयो। नम्बर अफ एटम्स काउन्ट गर्नुहोस्, ठ्याक्कै ब्यालेन्स भएको छ। फिफ्थ नम्बरमा रहेको छ एफई भनेको आइरन भन्छौँ हामी, अक्सिजन Fe2O3 बनेको छ। अब काउन्ट गरौँ नम्बर अफ एटम। सुरुमा मेटल्सलाई नै हेरौँ, यहाँ एउटा एफई रहेको छ आइरन, दुईवटा अक्सिजन रहेको छ, दुईवटा एफई रहेको छ 3वटा के रहेको छ, 3वटा अक्सिजन रहेको छ है। अब हजुरले के गर्नुहुन्छ, अब आइरन त ब्यालेन्स छैन भने हामी आइरनको नम्बर थप्छौँ, कोफिसियन्ट 2 थप्यौँ है, तर अक्सिजन फेरि गडबडी छ है। अब अक्सिजन पुरा गडबडी भएको कारणले अब यसलाई फेरि इरेज गर्छौँ है। अब यो 2 र 3 भएको कारणले एकदम अनयुजुअल होइन, एकदम नमिल्ने खाले आइदियो। यो केसमा के गर्छौँ हामी, यो O3 को अगाडि भएकोवालालाई चाहिँ हामी 2 थप्छौँ। पहिला 2 थप्ने बित्तिकै के भयो, आइरनको नम्बर हेर्नुहोस् त 4 Fe आयो, अक्सिजन कति आइदियो त 6 O आयो होइन। अब अक्सिजन थपियो होइन, अब भनिसकेपछि यता पनि 6 बनाउनु पर्यो, कतिले गर्नु पर्यो, 2 त पहिल्यै छ भने 2 कति जा 6 हुन्छ, 2 3 जा गर्दाखेरि 6 अक्सिजन आयो है। फेरि आइरनको नम्बर पनि बढिरहेको छ भने यतातिर हजुरले कति राख्नुहुन्छ, 4 राख्नुहुन्छ भने 4 Fe भनेर आयो। अब नम्बर ब्यालेन्स भयो, 4 Fe 6 हो, 4 Fe 6 हो। सो फाइनल ब्यालेन्सिङ कसरी हुने भयो त भन्दाखेरि यसरी चाहिँ हामीले के गर्ने भयो त, ब्यालेन्स गर्ने भयो। 4 Fe plus 3 O2 होइन, 2 Fe2 अनि O3 भनेर यसरी फाइनल ब्यालेन्सिङ गर्ने भयो। त्यसपछि आउनु 6 नम्बरमा है। अब काउन्ट गरौँ नम्बर अफ एटम, कार्बन रहेको छ एउटा, अक्सिजन दुईटा, कार्बन एउटा रहेको छ, अक्सिजन दुईटा है। यो त पहिले ब्यालेन्स छ भने यसमा ब्यालेन्स गर्नु परेन। प्रोडक्ट र रियाक्टेन्ट साइडमा equal number of like atoms भयो भने त्यो केसमा हामीले के गर्नु परेन, ब्यालेन्स गर्नु परेन। यो त एकदमै सजिलो भइहाल्यो है। 7 नम्बरमा आउनुहोस्, फेरि हेरौँ त्यस्तै त्यस्तै खाले छ। सल्फर एउटा रहेको छ, अक्सिजन दुईटा रहेको छ, एउटा सल्फर रहेको छ, अक्सिजन कतिवटा रहेको छ, दुईटा रहेको छ भने यो पनि अलरेडी ब्यालेन्स छ, यसलाई हामी के गर्नु परेन, ब्यालेन्स चाहिँ गर्नु परेन भनेर बुझ्न सक्नुहुन्छ है। यो चाहिँ यसमा चाहिँ केही चलाउनु परेन। 8 नम्बरमा आउनुहोस्, यसलाई हेरौँ। पोटासियम रहेको छ, के भनेको पोटासियम, एउटा पोटासियम रहेको छ, दुईटा क्लोरिन रहेको छ है। यतातिर हेरौँ, एउटा पोटासियम रहेको छ, एउटा चाहिँ के रहेको छ, क्लोरिन रहेको छ। भनिसकेपछि पोटासियम त ब्यालेन्स छ, यो मेटल हो, ब्यालेन्स छ, तर क्लोरिन चाहिँ ब्यालेन्स भएन। अब यता त 2 Cl छ भने हामी यता 2 थप्छौँ अर्को साइडतिर। 2 थप्ने बित्तिकै के भयो, फेरि पोटासियमको नम्बर बढिहाल्यो, पोटासियमको नम्बर बढ्यो, यहाँनिर कति भइदियो त, 2K भइदियो है। यसलाई अझै राम्रोसँग हेरौँ, यहाँ 2 थप्ने बित्तिकै यता 2K भयो, 2 Cl भयो है। अब पोटासियम त ब्यालेन्स भएन भने फेरि यतातिर हामी के गर्छौँ, पोटासियमलाई ब्यालेन्स गराउँछौँ। अब कति भयो त, 2K 2 Cl, अब ब्यालेन्स भयो, फाइनल ब्यालेन्सिङ भयो भने के आउने भयो त, हजुरको ब्यालेन्सिङ गर्दाखेरि फाइनल भनेको यसरी आउने भयो है। अब यसलाई हजुरले प्र्याक्टिस गर्ने, पहिला त आफै नहेरेर गर्ने कोसिस गर्नुहोस्, पज गर्नुहोस्, आएन भने फेरि मेरो प्रोसेसलाई चाहिँ फलो गर्दै लेख्दै प्र्याक्टिस गर्दै गर्नुहोला। 9 नम्बरमा रहेको छ, यसलाई हेरौँ। सुरुमा सिए रहेको छ, सिए भनेको क्याल्सियम, एउटा क्याल्सियम रहेको छ, अक्सिजन दुईटा रहेको छ, एउटा क्याल्सियम रहेको छ अनि एउटा कति छ, अक्सिजन रहेको छ। अब यसमा हेरौँ, क्याल्सियम त पहिले ब्यालेन्स छ, यसलाई गर्नु परेन, अक्सिजनलाई हेर्नु पर्यो है। अक्सिजन चाहिँ यता दुईटा छ, यता एउटा छ भने हामी के गर्छौँ, यहाँ 2 थप्छौँ। 2 थप्ने बित्तिकै पनि अक्सिजन त ठिक छ, ब्यालेन्स भयो, तर क्याल्सियमको नम्बर पनि बढ्यो भने हामीले यता के गर्छौँ, 2 थप्ने भयो। 2 थप्ने बित्तिकै के भयो त, अब नयाँ हेरौँ त, यता पनि 2 थपियो, यता पनि 2 थपियो भने यता 2 Ca 2 O आयो होइन, 2 अक्सिजन दुईटा क्याल्सियम भनेपछि के भयो त, फाइनल ब्यालेन्सिङ भइहाल्यो है। 9 नम्बरको पनि फाइनल ब्यालेन्सिङ भइहाल्यो। त्यसपछि आउनुहोस्, एल्युमिनियम भनेको छ, यो पनि मेटल्स नै हो, यो चाहिँ अक्सिजन रहेको छ अनि यता एल्युमिनियम अक्साइड फर्म भइरहेको छ, Al2O3 भन्छ है। अब यसमा सुरुमा हामी एल्युमिनियमलाई नै हेरौँ या नम्बरलाई हेरौँ है। सुरुमै एउटा एल्युमिनियम रहेको छ, दुईटा अक्सिजन रहेको छ, यता दुईटा एल्युमिनियम रहेको छ अनि तिनवटा अक्सिजन रहेको छ भनेपछि अब यहाँ ब्यालेन्सिङ छैन, एल्युमिनियमै छैन। सुरुमा हामी एल्युमिनियमलाई ब्यालेन्स गरौँ, दुईटा, यता दुईटा छ भने अर्को साइडतिर हामी दुईटा राखेर गर्छौँ है, 2 एल्युमिनियम। तर फेरि अक्सिजन त ब्यालेन्स छैन, फेरि यहाँ गडबडीवाला आयो, 3 नम्बर आयो भने यो केसमा हामी के गर्छौँ, अगाडि 2 थपिहाल्छौँ पछाडितिर। अब सबैमा होइन कि हजुरले अब यसमा कुनै रुल्स नै छैन, आफै लगाउने हो, गर्दै जाने, प्र्याक्टिस गर्ने, जति प्र्याक्टिस गर्यो त्यति क्लियर हुन्छ। 2 2 जा कति भयो, 4 एल्युमिनियम भयो, अक्सिजन हेर्नुहोस् 3 2 जा 6 अक्सिजन भयो। अब यहाँ अक्सिजनको फेरि नम्बर बढिसक्यो है, नम्बर बढ्यो भने अब हजुरले कति 2 कति जा अक्सिजन 6 हुन्छ त भन्दाखेरि 2 3 जा यहाँ कति राख्नुहुन्छ, 6। एल्युमिनियम कति भयो त, 2 2 जा 4 भनेपछि यहाँनिर कति थप्नुभयो, 4 भनेपछि 4 एल्युमिनियम भयो। अब यहाँनिर के भयो त हेर्नुहोस् त, ब्यालेन्स भयो। यसरी हिट एन्ड ट्रायल लेख्दै प्र्याक्टिस गर्दै लेख्दै प्र्याक्टिस गर्दै लेख्दै प्र्याक्टिस गर्दै गर्नुभयो भने सजिलो हुन्छ। सो फाइनल रियाक्सन के आउँदो रहेछ, 4Al 3O2 2Al2O3 भनेर आउँदो रहेछ। 11 नम्बरमा आउनुहोस्। अब यो भनेको चाहिँ जस्तो वाटर बन्नको लागि हाइड्रोजन र अक्सिजन चाहिए जस्तै इलेक्ट्रोलाइसिस प्रोसेस गर्ने भयो भने वाटरबाट हाइड्रोजन र अक्सिजन ग्यास पनि फर्म हुन्छ है। अब यसमा ब्यालेन्स हेरौँ, दुईवटा हाइड्रोजन फर्स्टमै हामीले गरेको सेम नै हो, एउटा अक्सिजन, दुईवटा हाइड्रोजन, दुईवटा अक्सिजन। अब यहाँ कुन ब्यालेन्स भएन, हाइड्रोजन ठिक छ, अक्सिजन चाहिँ यताको साइडमा ब्यालेन्स भएन भने हामी यता 2 थप्छौँ। 2 थप्ने बित्तिकै फेरि के भइदियो त, 2 थप्ने बित्तिकै यहाँनिर 4 हाइड्रोजन भयो, दुईवटा अक्सिजन भयो। तर अर्को साइडमा के छ त, हाइड्रोजन त दुईवटा छ भने अब यसलाई पनि ब्यालेन्स गर्नु पऱ्यो भने हामी 2 थप्छौँ। अब कति भयो त, 4 हाइड्रोजन भयो प्लस अक्सिजन कतिवटा छ यहाँ, दुईवटा छ भने 2 O भयो। आउनुहोस् 12 नम्बरमा रहेको छ है, KClO3 that gives KCl plus O2 रहेको छ। काउन्ट गरौँ एटम्सको नम्बरलाई। अब के भनेको पोटासियम, एउटा पोटासियम रहेको छ, क्लोरिन एउटा क्लोरिन रहेको छ, अक्सिजन हेऱ्यो भने 3वटा अक्सिजन छ। यसले के गर्यो, अब यताको साइडमा हेऱ्यो भने एउटा पोटासियम छ अनि एउटा क्लोरिन रहेको छ अनि प्लस के छ, अक्सिजन चाहिँ दुईवटा रहेको छ। अब कुन ब्यालेन्स गर्ने त, सुरुमा हामी अक्सिजनलाई पनि हेर्दैनौँ, क्लोरिन पनि नन मेटल हो हेर्दैनौँ। फर्स्टमा हामीले ब्यालेन्स गर्ने भनेको पोटासियमलाई हेर्छौँ है। अब पोटासियम त अलरेडी ब्यालेन्स छ है, दुइटैमा 1 के छ मतलब भएन, क्लोरिन पनि ब्यालेन्स छ मतलब भएन, तर अक्सिजन चाहिँ गडबडी छ यहाँ। अब यहाँनिर के आइदियो भने 3 आयो भने मैले भनेको थिएँ कि यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि हजुरले अगाडि 2 थप्नुहोस्। 2 थपेपछि फेरि काउन्ट गरौँ, दुईवटा पोटासियम, दुईवटा क्लोरिन, 2 3 जा 6 अक्सिजन भयो है। अब पोटासियमको नम्बर बढ्यो भने अब यतातिर पनि बढाउनु पर्ने हुन्छ, दुईवटा पोटासियम दुईवटा क्लोरिन भनिसकेपछि यहाँ 2 थपिदिने बित्तिकै के भयो, दुईवटा पोटासियम दुईवटा क्लोरिन भइहाल्यो। फेरि अक्सिजनको नम्बर बढ्यो भने कति हाल्नु पर्यो यहाँ हेर्नुहोस् त, 2 कति जा 6 हुन्छ, 2 3 जा 6 अक्सिजन हुन्छ। अब यसरी प्र्याक्टिस गर्दै जानुभयो भने सजिलो हुन्छ। फाइनल ब्यालेन्सिङ कसरी आउने भयो त, 2 KClO3 that gives 2 KCl plus 3 O2 भनेर आउँदो रहेछ है भनेर बुझ्न सक्नुहुन्छ। 13 नम्बरमा हेरौँ, मर्क्युरिक अक्साइड रहेको छ है। अब यसमा चाहिँ एचजिओ भन्ने छ, एचजी प्लस O2 छ। यसमा काउन्ट गरौँ, एचजी भनेको मर्करीको सिम्बल्स रहेको छ है, मेटल हो। सो एउटा एचजी छ, उतातिर एउटा अक्सिजन रहेको छ, यता एउटा एचजी छ, दुईवटा अक्सिजन छ भनेपछि एचजी त ब्यालेन्स नै छ है। एचजी त के भयो, ब्यालेन्स नै छ भने अक्सिजनलाई गर्नु पर्यो। यता दुईवटा छ भने यता हामी के गर्छौँ, अब यतातिर 2 थप्ने भयो। 2 थप्ने बित्तिकै के भयो त, यता 2 एचजी भयो, दुईवटा अक्सिजन भयो भनेपछि अब एचजीलाई त एचजीको नम्बर बढ्यो नि त होइन, भनेपछि यहाँ 2 थपिदिनुहोस्। 2 थपेपछि यता 2 एचजी भयो है। अनि अर्को साइडमा कति हुने भयो त, दुईवटा अक्सिजन पहिल्यै छ भने यो ब्यालेन्स भयो। यसरी चाहिँ हामी के गर्छौँ, ब्यालेन्सिङ गर्छौँ है। त्यसपछि आउनु 14 नम्बरमा रहेको छ, एकदम फेमस रहेको छ डिकम्पोजिसन रियाक्सनको क्याल्सियम कार्बोनेट, क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास भन्ने दिन्छ यो चाहिँ है, हिट गर्यो भने। अब यसमा हेरौँ, क्याल्सियम भन्ने चाहिँ यो मेटल हो, यताको साइडमा एउटा क्याल्सियम छ, एउटा कार्बन छ, तिनवटा अक्सिजन छ। यताको साइडमा हेर्नुहोस्, एउटा क्याल्सियम छ अनि यहाँनिर के छ, एउटा अक्सिजन छ। अर्को साइडमा हेऱ्यो भने एउटा कार्बन छ, दुईवटा के छ यहाँनिर अक्सिजन छ। टोटल नम्बर काउन्ट गरौँ, क्याल्सियम त ब्यालेन्स नै छ, टेन्सन भएन, एउटा क्याल्सियम छ, एउटा क्याल्सियम छ, ब्यालेन्स भइहाल्यो। कार्बन पनि ब्यालेन्स नै छ। अब अक्सिजन टोटल हेरौँ है, यतातिर तिनवटा अक्सिजन छ, यहाँ एउटा रहेको छ, यहाँ दुईवटा रहेको छ भने तिनवटा अक्सिजन भयो है। तिनवटा भनेपछि यता पनि तिनवटा छ, यता पनि तिनवटा भनेपछि अलरेडी ब्यालेन्स भयो। यसमा हामीले ब्यालेन्स गर्नै परेन है। सजिलो खाले केमिकल रियाक्सन भनेको फाइनल भनेको यसमा हामीले ब्यालेन्सिङ गर्नु परेन। अब लास्ट क्वेसन रहेको छ, very easy reaction level 1 simple combination decomposition. सजिलो लागिरहेको होला, सजिलो लाग्यो भने लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, साथीलाई सेयर पनि गर्नुहोला। पज गरेर भिडियोलाई प्र्याक्टिस पनि गर्न थाल्नुहोस्। अघि नैको हामीले अगाडि नै गरेको क्वेसन रहेको छ। यो एमोनिया ब्रेकडाउन भयो भने नाइट्रोजन र हाइड्रोजन ग्यास पनि फर्म हुन्छ है। अगाडि नै गरेको सेम रियाक्सन नै हो। अब एकचोटि काउन्ट गरौँ, एउटा नाइट्रोजन छ, तिनवटा हाइड्रोजन छ, दुईवटा नाइट्रोजन छ, दुईवटा हाइड्रोजन रहेको छ। अब यहाँ मैले भने यस्तो अब नाइट्रोजन ब्यालेन्स छैन भने हामी यता 2 थप्छौँ। 2 थप्ने बित्तिकै फेरि के भइदियो त हेर्नुहोस् त, यहाँ 2 थपेपछि दुईवटा त नाइट्रोजन ठिक छ ल, तर हाइड्रोजन के भयो त नम्बर बढ्यो। 2 3 जा कति भयो 6 हाइड्रोजन, यतातिर कति छ दुईवटा नाइट्रोजन छ अनि प्लस के भयो त दुईवटा हाइड्रोजन छ। अब ब्यालेन्स त भएन। अब यसमा के गर्छौँ हामी भन्दाखेरि अब यहाँ 2 2 3 जा 6वटा हाइड्रोजन भयो भने यहाँनिर के गर्छौँ 2 कति जा 6 हुन्छ त 2 3 जा 6 भनेपछि यहाँ 3 राखिदियो भने यो ब्यालेन्सिङ भइहाल्यो। अगाडिकै क्वेसन हो सेम है। यो बुझ्नु पर्यो। फाइनल ब्यालेन्सिङ चाहिँ यसरी हुँदो रहेछ भनेर हामीले लेभल 1लाई चाहिँ कम्प्लिट गऱ्यौँ, इजी रियाक्सन्सहरू। त्यसपछि हामी लेभल 2मा जान्छौँ। लेभल 2मा मेनली मैले बेसिक रियाक्सन्सहरू चाहिँ राखेको छु। 16 देखि 30 नम्बरसम्म रहेको छ। यसमा सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन्सहरू रहेको छ है, बुझ्नु होला। यहाँ क्वेसन पनि रहेको छ, यसलाई कपी पनि गर्न सक्नुहुन्छ हजुरले। ल सिधै जाउँ ब्यालेन्सिङतिर। 16 नम्बरमा आउनुहोस् है। पहिला त नम्बर अफ एटम्स नै काउन्ट गर्ने, सबैमा रुल्स त्यही नै हो है। यताको साइडमा हेरौँ है, रियाक्टेन्ट साइडमा एउटा जिङ्क रहेको छ, अब अर्को भनेको एउटा हाइड्रोजन छ, एउटा चाहिँ क्लोरिन रहेको छ। अर्को साइडको हेर्नुहोस्, एउटा जिङ्क छ, दुईटा क्लोरिन छ, दुईटा हाइड्रोजन रहेको छ। अब हेरौँ त पहिला जिङ्क हेरौँ सुरुमा, किनभने मेटल हो, जिङ्क चाहिँ ब्यालेन्स छ, ठिक छ। क्लोरिन ब्यालेन्स छैन, यता दुईटा छ भने अर्को साइडतिर एउटा रहेको छ भने हामी यहाँ 2 थप्छौँ। अब 2 थपिसकेपछि के भइदियो त हेरौँ है। यतातिर हामी के गऱ्यौँ, 2 थप्यौँ। 2 थप्ने बित्तिकै फेरि के भइदियो भने क्लोरिन त ब्यालेन्स भयो, जिङ्क त पहिले ब्यालेन्स नै छ, हाइड्रोजन ब्यालेन्स भइहाल्यो, यी हाइड्रोजन पनि दुईटा छ है यहाँ, किनभने दुईटा हाइड्रोजन दुईटा क्लोरिन भइहाल्यो भनिसकेपछि फाइनली ब्यालेन्स भयो। यो चाहिँ हजुरले काउन्ट गर्नुभयो भने है, एउटा जिङ्क एउटा हाइड्रोजन, यहाँ दुईटा थप्दाखेरि यहाँ दुईटा हाइड्रोजन दुईटा क्लोरिन है। अब एउटा जिङ्क नै रहेको छ, दुईटा क्लोरिन दुईटा हाइड्रोजन गरेपछि यो चाहिँ ब्यालेन्स भयो। अब फाइनल ब्यालेन्सिङ यहाँ मैले तल राखिदिएको छु, प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस् है। 70 नम्बरमा रहेको छ iron plus hydrochloric acid, iron chloride plus hydrogen gas form भयो। अब यसमा आइरनलाई हेरौँ, नम्बर काउन्ट गरौँ। एउटा आइरन रहेको छ, यहाँ एउटा हाइड्रोजन रहेको छ, एउटा के रहेको छ, क्लोरिन रहेको छ। यताको साइडमा हेरौँ, यता भन्यो भने एउटा आइरन रहेको छ र दुईटा क्लोरिन छ है, दुईटा हाइड्रोजन रहेको छ। अब यसलाई हामीले यसो ब्यालेन्सिङ गर्ने कोसिस गरौँ। आइरन ठिक छ, आइरनमा टेन्सन भएन, तर क्लोरिनको नम्बर फेरि गडबडी भयो भने अब क्लोरिनलाई हामीले के गर्छौँ, यता नम्बर थप्छौँ। यतातिर दुईटा क्लोरिन भयो भने अब अर्को साइडतिर हामी थप्छौँ, फेरि हाइड्रोजनको नम्बर बढ्यो, दुईटा क्लोरिन भइहाल्यो, हाइड्रोजन पहिले दुइटै छ यहाँनिर, ठिक छ, दुईटा क्लोरिन छ, एउटा आइरन छ, यता पनि एउटा आइरन भयो भने अब के भयो त, यो फाइनली ब्यालेन्स भयो। हिट एन्ड ट्रायल भनेको यही हो, राख्दै चेक गर्दै जानुहुन्छ है। 80 नम्बरमा आउनुहोस्। अब magnesium plus hydrochloric acid that gives magnesium chloride plus H2 रहेको छ। हेरौँ सुरुमा म्याग्नेसियम मेटललाई हेरौँ, एउटा म्याग्नेसियम रहेको छ है, एउटा हाइड्रोजन, एउटा क्लोरिन, यता एउटा म्याग्नेसियम भइहाल्यो, अनि हजुरको चाहिँ दुईटा क्लोरिन रहेको छ है, अनि दुईटा हाइड्रोजन रहेको छ। अब हेरौँ पहिलो सुरु म्याग्नेसियम, म्याग्नेसियम पहिले ब्यालेन्स छ, ठिक छ। क्लोरिनलाई हेरौँ, यहाँ दुईटा क्लोरिन छ भने यता एउटा छ भने हामी अघि नैको जस्तै दुईटा थप्छौँ। अब दुईटा थपिसक्यो भने के हुन्छ त है, दुईटा थप्यो भने दुईटा हाइड्रोजन भयो, दुईटा क्लोरिन भइहाल्यो यता। अब म्याग्नेसियम त एउटा नै छ, अब एउटा म्याग्नेसियम भइहाल्यो यहाँनिर, दुईटा क्लोरिन छ अनि हाइड्रोजन पनि दुईटा भने चाहिँ अब यो ब्यालेन्स भयो। अब यसरी मैले लेखे जसरी नै प्र्याक्टिस गर्नुपर्छ भन्ने छैन, हजुरलाई आउँछ भने क्विकली फटाफट गर्दा पनि हुन्छ है। फाइनल ब्यालेन्सिङ यहाँ राखिदिएको छु मैले, यसलाई हेर्नुहोला है। अब यसपछि हाम्रो 19 नम्बरमा रहेको छ aluminium plus hydrochloric acid, aluminium chloride plus hydrogen gas form हुन्छ। अलिक कन्फ्युजिङ खाले चाहिँ यसलाई राम्रोसँग हेर्नु होला। एउटा एल्युमिनियम रहेको छ, एउटा हाइड्रोजन, एउटा क्लोरिन, एउटा एल्युमिनियम, तिनवटा क्लोरिन छ अर्को साइडमा र दुईवटा हाइड्रोजन। अब यहाँ के ब्यालेन्स छैन हेरौँ, एल्युमिनियम ठिक छ, क्लोरिन चाहिँ ब्यालेन्स छैन। अब यसमा 3 राखौँ, तर 3 राखे पनि यहाँ मिल्दैन हेर्नुहोस् है। 3 राखे भने के भयो, हाइड्रोजनको नम्बर त बढ्यो, क्लोरिनको नम्बर पनि बढ्यो, ठिक छ, क्लोरिन त ब्यालेन्स भइहाल्यो, एल्युमिनियम त पहिले ब्यालेन्स छ। अब हाइड्रोजन चाहिँ यहाँ दुईवटा छ कि हाइड्रोजन अब गडबडी भयो। अब यो केसमा के गर्छौँ भने हामीले के गर्छौँ, यो क्लोरिनको जुन 3 वाला छ यसमा 2 थप्छौँ अगाडि, 2 थप्यो भने 2 Al भइहाल्यो यहाँनिर, 2 3 जा कति भयो त 6 Cl भयो। भनेपछि क्लोरिनको नम्बर बढ्यो भने चाहिँ हामी के गर्छौँ यहाँनिर 6 थप्नु पऱ्यो है। 6 थप्ने बित्तिकै 6 हाइड्रोजन अनि हजुरको 6 क्लोरिन हुने भयो। फेरि एल्युमिनियमलाई नै ब्यालेन्स गर्नु पऱ्यो नि त, भनेपछि एल्युमिनियमलाई नै हामी के गर्छौँ 2 थपेर ब्यालेन्सिङ गर्छौँ, 2 Al भइहाल्यो। अनि त्यसपछि फेरि हाइड्रोजन पनि ब्यालेन्सिङ छैन नि त, यसलाई पनि हेर्नु पऱ्यो। अब यहाँ 6वटा हाइड्रोजन हुने बित्तिकै यता पनि 6 आयो, 2 कति जा 6 हुन्छ भन्दा 2 3 जा गर्दाखेरि 6 हाइड्रोजन हुन्छ। यसरी चाहिँ हजुरको के भयो त ब्यालेन्सिङ भयो है। यसलाई चाहिँ अलि एक दुईचोटि प्र्याक्टिस गर्नु होला है। 19 नम्बरको फाइनल मैले यहाँ राखिदिएको पनि छु। 20 नम्बरमा आउनुहोस्, कपर रहेको छ है। कपर हेरौँ यहाँनिर कपर अक्साइड रहेको छ, हाइड्रोजन कपर प्लस वाटर रहेको छ। कपर भनेपछि एउटा कपर छ, अक्सिजन एउटा रहेको छ, दुईवटा हाइड्रोजन रहेको छ, एउटा कपर रहेको छ, दुईवटा हाइड्रोजन भयो, एउटा अक्सिजन। अब के ब्यालेन्स छैन, कपर मेटल हो, ब्यालेन्स ठिक छ है, हाइड्रोजन पनि ब्यालेन्स छ अनि अक्सिजन पनि के छ, ब्यालेन्स छ भने चाहिँ सबै ब्यालेन्स भइदिइहाल्यो, सजिलो है, यो त इजी भइहाल्यो, यसमा केही ब्यालेन्सिङ गर्नै परेन। त्यसपछि आउनुहोस् 21 नम्बरमा रहेको छ Fe2O3 plus H2 plus Fe plus H2O। अब यसलाई कसरी ब्यालेन्स गर्ने हेरौँ। 2 Fe रहेको छ, 3वटा अक्सिजन रहेको छ, 2टा हाइड्रोजन रहेको छ, एउटा Fe रहेको छ, 2टा हाइड्रोजन र एउटा अक्सिजन रहेको छ। अब पहिलो कुरा त आइरनै ब्यालेन्स छैन, हामी यहाँ 2 थपिहाल्छौँ, आइरन ब्यालेन्स भइहाल्यो। 1 को सट्टामा यहाँ 2 लेखौँ। त्यसपछि अब हेरौँ अब चाहिँ कुन ब्यालेन्स छैन त। अब यहाँ हेर्दाखेरि हाइड्रोजन त ठिक छ तर अक्सिजन ब्यालेन्स भएन। अब अक्सिजन ब्यालेन्स गर्नको लागि हामी के गर्छौँ, अब यता 3वटा अक्सिजन भयो, अर्को साइडमा पनि 3वटै चाहियो, 3 यहाँ थपिदिन्छौँ। तर 3 थप्ने बित्तिकै के भयो त, यहाँ 2 र 3 थप्यौँ। अब 3 थप्ने बित्तिकै फेरि अक्सिजन त ठिक छ ब्यालेन्स भइहाल्यो, तर हाइड्रोजन त फेरि गडबडी भइगयो। 3 2 जा 6 हाइड्रोजन भयो होइन, 6वटा हाइड्रोजन भयो, यसलाई पनि ब्यालेन्स गर्नु पऱ्यो नि अर्को साइडमा। 2 कति जा 6 हुन्छ त भन्दा 2 3 जा है। अब 2 Fe 3वटा अक्सिजन भइहाल्यो, 3वटा भन्दा नि 6वटा हाइड्रोजन छ, 2टा Fe भइहाल्यो, अनि 6 हाइड्रोजन अनि 3वटा अक्सिजन छ भने यो कम्प्लिटली ब्यालेन्स भयो। अब यस्तो क्वेसन चाहिँ हजुरले एक दुईचोटि प्र्याक्टिस गरेर हेर्ने है सक्नुहुन्छ। फाइनल मैले रियाक्सन पनि यहाँ राखिदिएको छु, यसलाई हेर्नु होला। 22 नम्बरमा आउनुहोस्। अब यता जिङ्क रहेको छ, एउटा जिङ्क छ, यता हेरौँ। अब यो क्वेसनमा चाहिँ थोरै दिमाग लाउनु पऱ्यो है। यो चाहिँ हामी के गर्छौँ, यो SO4 भनेको पोलिएटोमिक आयोन्स हो, SO4 एकदमै फेमस सल्फेट आयोन्स भन्छ यसलाई चाहिँ है, रेडिकल्स पनि भन्छौँ। अब यसमा हजुरले के भयो त, यसलाई होल काउन्ट गर्ने, पुरै काउन्ट गर्ने है। जिङ्क ठिक छ, एउटा जिङ्क भइहाल्यो, कपर भनेपछि एउटा कपर भइहाल्यो, सल्फेट पुरै होल काउन्ट गर्ने, 1 सल्फेट, जिङ्क एउटा जिङ्क भइहाल्यो, होल सल्फेटलाई काउन्ट गर्नुहोस्, एउटा सल्फेट छ अनि एउटा कपर छ, सजिलो भयो नि त। पुरै काउन्ट गरेपछि यो एउटा सल्फर 4वटा अक्सिजन त्यस्तो हेर्नु परेन। जिङ्क त पहिले ब्यालेन्स छ, जिङ्कमा टेन्सन भएन, कपर पनि ब्यालेन्स नै छ, सल्फेट पनि ब्यालेन्स भनेपछि यो त अलरेडी ब्यालेन्स, सजिलो भइहाल्यो है। फाइनल मैले तल राखेको छु, यसलाई प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। अब आयोन्स भने के हो कस्तो भन्नेतिर लाग्ने भन्दा नि मैले यो भनेको छु सल्फेट भन्ने एउटा कुरा रहेछ भनेर त्यसलाई खोल्नुहोस्, च्याट जिपिटी कतातिर एआई टुल्स लगाउनुहोस्, खोज्नुहोस्। पुरानै कुराहरू मात्रै पढेर त्यो आफ्नो डेभलपमेन्ट हुँदैन, आफूलाई अलिक मोडिफिकेसन पनि गर्नुपर्ने हुन्छ है। 23मा आउनुहोस्, यहाँ पनि सल्फेट मैले देखिसकेँ SO4, यता पनि SO4, फेरि दुइटै साइडमा हुनुपर्छ फेरि है। पहिला आइरन हेर्नुहोस्, 1 Fe छ, 1 कपर रहेको छ, एउटा सल्फेट रहेको छ, 1 Fe रहेको छ, एउटा सल्फेट रहेको छ र एउटा कपर रहेको छ। भनेपछि यो त अलरेडी ब्यालेन्स छ जस्तो लागिसक्यो हेर्दै, एउटा एउटा आइरन छ, एउटा कपर रहेको छ, एउटा सल्फेट रहेको छ भने अलरेडी ब्यालेन्स छ, मजा आयो नि त। 24मा आउनुहोस् है। अब यसमा क्लोरिन प्लस केआई रहेको छ, यतातिर दुईवटा क्लोरिन छ, एउटा पोटासियम एउटा आयोडिन छ, एउटा पोटासियम एउटा क्लोरिन र दुईवटा आयोडिन भयो। अरू त अब हेरौँ है, पहिला पोटासियम हेरौँ सुरुमा, यो ठिक छ ब्यालेन्स छ। क्लोरिन गडबडी भइसक्यो यहाँ, क्लोरिनलाई हामी यहाँ थप्छौँ 2। अब 2 थप्ने बित्तिकै फेरि के भयो त हेरौँ है, फेरि काउन्ट गरौँ है, दुईवटा पोटासियम दुईवटा क्लोरिन छ है। अब यहाँनिर के भयो, दुईवटा आयोडिन छ, आयोडिन पनि गडबडी आइसक्यो। अब पोटासियम बढिसक्यो भनिसके चाहिँ यता पनि बढाउनु पर्यो, बढ्ने बित्तिकै यता पनि दुईवटा पोटासियम भयो, दुईवटा आयोडिन भयो है। पोटासियम ब्यालेन्स भइरहेछ, आयोडिन पनि ब्यालेन्स भयो है, क्लोरिन पनि ब्यालेन्स भइहाल्यो, मजा आइगयो होइन एकैचोटि ब्यालेन्स भइसकेपछि। अब यसरी हिट एन्ड ट्रायल गर्दै जाने है, सजिलो हुन्छ, बुझ्नु पऱ्यो। फाइनल के आउने रहेछ हेर्नुहोस् त केमिकल रियाक्सन अब यसरी आउने रहेछ, मैले एन्सर पनि राखिदिएको छु, प्र्याक्टिस गर्नुहोस् एक दुईचोटि। 25 नम्बरमा आउनुहोस्, याने भनेको sodium, water, sodium hydroxide, hydrogen gas है। एउटा याने छ, दुईवटा हाइड्रोजन रहेको छ, एउटा अक्सिजन रहेको छ, एउटा सोडियम रहेको छ, एउटा अक्सिजन, एउटा हाइड्रोजन, दुईवटा हाइड्रोजन है। अब यसलाई ब्यालेन्स गर्ने कोसिस गरौँ, पहिला टोटल काउन्ट गरौँ है। यताको साइडमा हेर्नुहोस् त, राइट साइडमा यसमा के भइदियो भने टोटल हाइड्रोजन 3वटा छ यहाँनिर, यताको साइडमा अक्सिजन त एउटा छ, सोडियम त ब्यालेन्स छ, अक्सिजन पनि ब्यालेन्स छ, तर हाइड्रोजनको गडबडी भइसक्यो है। अब हाइड्रोजनको गडबडी भइसकेपछि ब्यालेन्सिङ गर्नु पर्यो है। यसमा हामी केही राखेर हेर्छौँ, पहिला यसमा 2 राख्छौँ, 2 राख्यो भने पनि मिल्दैन किनभने अड नम्बर आइदिन्छ। हेर्नुहोस् ल 2 राखेर हेरौँ त, यहाँ चारवटा हाइड्रोजन भइहाल्यो, यता एउटा हाइड्रोजन भनेपछि अड आयो। अडलाई ब्यालेन्स गर्न गाह्रो हुन्छ किनभने यता 2 छ। अब हामीले के गर्छौँ, यहाँनिर 2 राख्छौँ। 2 राख्ने बित्तिकै के भयो, 2 याने भयो, 2 अक्सिजन भयो, अनि दुईवटा हाइड्रोजन प्लस दुईवटा हाइड्रोजन छ गर्दाखेरि कतिवटा भयो त टोटल, चारवटा हाइड्रोजन यता आइहाल्यो भने अब यता ब्यालेन्स गरौँ है। चारवटा आयो भने यहाँ 2 थप्नुहोस्, 2 थप्ने बित्तिकै चारवटा हाइड्रोजन दुईवटा अक्सिजन, तर सोडियम ब्यालेन्स छैन भने अब सोडियम त अघि नै गरिहाल्नु पऱ्यो, 2 याने 2 याने गर्नुहुन्छ, ठ्याक्कै ब्यालेन्सिङ भइहाल्यो है। काउन्ट गर्नुहोस्, ठ्याक्क ब्यालेन्सिङ भयो। यसरी चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ हिट एन्ड ट्रायल भनेको। यसपछि आउनुहोस् 26 नम्बरमा रहेको छ, यसलाई हेरौँ। एउटा क्याल्सियम रहेको छ, दुईवटा हाइड्रोजन रहेको छ, एउटा अक्सिजन रहेको छ, एउटा क्याल्सियम रहेको छ। अब यो OH2लाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। OH2 भन्ने बित्तिकै यसलाई चाहिँ हामी होल 2 भने चाहिँ यसले दुईवटालाई मल्टिप्लाई गर्नु पर्यो, यसलाई पनि गर्नु पर्यो, यसलाई पनि। दुईवटा अक्सिजन दुईवटा हाइड्रोजन हुन्छ है, ध्यान दिनु होला है। अब अनि यहाँ कति भयो त, दुईवटा अक्सिजन दुईवटा हाइड्रोजन, अनि पछाडि अलरेडी हाइड्रोजन छ, दुईवटा हाइड्रोजन, काउन्ट गर्नुहोस्, चारवटा हाइड्रोजन आयो है। अब यसपछि चाहिँ हामीले अब अरूलाई हेरौँ है। क्याल्सियम ठिक छ, टेन्सन भएन, हाइड्रोजन गडबडी छ, अक्सिजन पनि छ। सुरुमा हाइड्रोजन गरौँ, यता चारवटा छ भने अर्को साइडतिर हामी 2 थप्छौँ। 2 थप्ने बित्तिकै के हुन्छ, यहाँ 2 थपेपछि यहाँ चारवटा हाइड्रोजन आयो, दुईवटा अक्सिजन आयो है। अब अक्सिजन के भयो त, यहाँ पनि अक्सिजन दुईवटा नै छ, दुईवटा गरेर यहाँ चारवटा हाइड्रोजन भइहाल्यो, एउटा क्याल्सियम छ, यहाँ पनि एउटा क्याल्सियम छ भने ब्यालेन्स भयो, एउटा 2 थपेर ब्यालेन्सिङ हुने रहेछ, सिद्धियो है। यसरी गर्नु पऱ्यो। 27मा आउनुहोस् है। अब यो सजिलो खाले छ, म्याग्नेसियम एउटा रहेको छ, एउटा एमजी, अक्सिजन दुईवटा रहेको छ, एउटा एमजी रहेको छ र एउटा अक्सिजन रहेको छ। अब यहाँ यसलाई ब्यालेन्स गरौँ है। म्याग्नेसियम त ब्यालेन्स नै छ, अक्सिजनलाई गर्नु पर्यो। यहाँ दुईवटा अक्सिजन रहेको छ भने यतातिर हामी के गर्छौँ, 2 थप्छौँ। तर 2 थप्ने बित्तिकै फेरि गडबडी आइसक्यो। 2 थप्ने बित्तिकै यता 2 एमजी भइगयो, 2ले मल्टिप्लाई गर्नुहोस्, भित्र दुईवटा अक्सिजन भइहाल्यो। फेरि म्याग्नेसियमलाई हामी यहाँ 2 थप्छौँ, 2 थप्ने बित्तिकै 2 एमजी भइहाल्यो, 2 अक्सिजन गरेर यसलाई यसरी ब्यालेन्सिङ हुने भयो है। हिट एन्ड ट्रायल भनेको यही। फाइनल रियाक्सन के आउने भयो, यो आउने भयो। 28 नम्बरमा आउनुहोस्, सजिलो रहेको छ। कपर, एउटा कपर रहेको छ, दुईवटा अक्सिजन छ, एउटा कपर दुईवटा अक्सिजन है। कपर त ठिक छ, ब्यालेन्स छ, तर अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो है। सरी, यता एउटा रहेछ है, एउटा मात्रै छ। एउटा छ भने चाहिँ हामी यता 2 थप्छौँ। 2 थप्ने बित्तिकै के भयो त हेर्नुहोस् त, 2 थपेपछि फेरि दुईवटा कपर भयो, दुईवटा अक्सिजन भयो। अक्सिजन त ठिक छ, ब्यालेन्स छ, तर कपर ब्यालेन्स भएन भने हामी यता के गर्छौँ, 2 थप्छौँ। अब हेर्नुहोस् त, 2 कपर दुईवटा अक्सिजन ब्यालेन्स भइहाल्यो भनेपछि के आउने भयो त एन्सर, यसरी 2 Cu plus O2 2 CuO भनेर कपर अक्साइड भनेर आउने भयो। 29 नम्बरमा आउनुहोस्, पी भने फोस्फोरस, यता फोस्फोरस कतिवटा छ, एउटा छ, अक्सिजन चाहिँ दुईवटा रहेको छ, यता दुईवटा फोस्फोरस र पाँचवटा अक्सिजन छ। अब यो अडवाला आयो, अक्सिजन पनि गडबडी भइसक्यो त्यहाँ। अब पहिला त फोस्फोरसलाई नै गरौँ, फोस्फोरस दुईवटा ब्यालेन्स गरिदिउँ यता है, तर अक्सिजनलाई त ब्यालेन्स गर्ने गाह्रो जस्तो भइहाल्यो होइन। अब दुईवटा फोस्फोरस भयो, तर अक्सिजन यहाँ दुईवटा छ, यहाँ पाँचवटा छ, यहाँ दुईवटा छ। अब पाँचवटालाई त गर्नु पर्यो। अब यो केसमा हजुरले के गर्नु पर्यो भने, अब यो 5 छ भने कुन नम्बरले हजुरले मल्टिप्लाई गर्दा चाहिँ इभन नम्बर आउँछ त, सबभन्दा सानो भनेको 2 हुन्छ, 2 हुन्छ, 5 2 जा 2 राखिदिनुहोस्। अब फोस्फोरस कति भयो, चारवटा फोस्फोरस भइहाल्यो, 5 2 जा 10 अक्सिजन भइहाल्यो। भनेपछि यहाँ 2 कति जा 10 हुन्छ, 2 5 जा, यहाँ 5 थप्नुहोस्, 10 अक्सिजन भइहाल्यो। अब यहाँ 4 राख्नुहोस्, 4 फोस्फोरस हुने भयो। यसरी चाहिँ हजुरको के भयो त, ब्यालेन्स हुने भयो है। अब फाइनल ब्यालेन्स कसरी आउने भयो त, 4 phosphorus 5 oxygen 2 P2O5 राख्यो भने फाइनल रियाक्सन चाहिँ हुने भयो है। त्यसपछि आउनुहोस्, अब हाइड्रोजन क्लोरिन HCl छ, यसलाई हेरौँ। अब यसमा चाहिँ दुईवटा हाइड्रोजन रहेको छ, यसमा दुईवटा क्लोरिन रहेको छ, एउटा एच छ, एउटा के छ, Cl रहेको छ। अब यहाँ चाहिँ क्लोरिनलाई नै सुरुमा ब्यालेन्स गरौँ, हाइड्रोजनलाई लास्टमा गरौँला। यता 2 थपिदिउँ, 2 थप्यो भने के हुन्छ त, दुईवटा हाइड्रोजन भयो, दुईवटा क्लोरिन, ल क्लोरिन त ब्यालेन्स भइहाल्यो। यता हेरौँ, दुईवटा क्लोरिन चाहिँ दुईवटा हाइड्रोजन भन्ने चाहिँ ब्यालेन्स भइहाल्यो, यो गर्नै परेन। यसपछि हामी लेभल 3मा आउँछौँ, मिडियम लेभल रहेको छ, 31 देखि 40 नम्बरसम्म डबल डिस्प्लेसमेन्ट र न्युट्रलाइजेसन रियाक्सन रहेको छ। यहाँ हेर्न पनि सक्नुहुन्छ, यसलाई कपी गर्नुहोस्, थोरै च्यालेन्जिङ छ, च्यालेन्जिङ त छैन, बिस्तारै गर्दै गए सकिहालिन्छ है, यसमा ध्यान दिनु होला। अब यसपछि आउनुहोस्, हामी सुरुमा गर्छौँ 31 नम्बरबाट काउन्ट गरौँ है। यताको साइडमा हेरौँ, सोडियम एउटा छ, एउटा अक्सिजन छ, एउटा हाइड्रोजन छ, एउटा हाइड्रोजन छ, एउटा क्लोरिन छ, यता एउटा सोडियम, एउटा क्लोरिन, दुईटा हाइड्रोजन र एउटा अक्सिजन छ। टोटल काउन्ट गरौँ है, टोटल हेरौँ है। यतातिर अक्सिजन ठिक छ, हाइड्रोजन हेरौँ, दुईटा हाइड्रोजन छ, यता टोटल काउन्ट गरौँ, अरू ठिक छ। ल सोडियम ठिक छ, ब्यालेन्सिङ छ, क्लोरिन पनि ब्यालेन्स नै छ। अब हाइड्रोजन हेरौँ है, हाइड्रोजन चाहिँ दुईटा भयो, दुईटा ब्यालेन्स नै छ, अक्सिजन पनि ब्यालेन्स छ भने चाहिँ अलरेडी ब्यालेन्स रहेछ, यसलाई त ब्यालेन्स गर्नै परेन। काउन्ट गर्न पनि जान्नु पऱ्यो है, काउन्ट नगर्न गाह्रो भयो भने हजुरलाई फेरि झ्याउ हुन्छ है। अब ब्यालेन्स भइहाल्यो, अलरेडी ब्यालेन्स छ, गर्नै परेन। अब आउनुहोस् अर्को क्वेसनमा हेरौँ, यताको साइडमा हेरौँ है। अब यहाँनिर पहिले सल्फेट दिइरहेको छ है, यहाँ पनि सल्फेट छ, यसलाई हामी एउटै काउन्ट गर्छौँ, यो आयोन छ है। यसमा एउटा पोटासियम भइहाल्यो, एउटा अक्सिजन छ, एउटा हाइड्रोजन, दुईटा हाइड्रोजन छ, एउटा सल्फेट छ है। यसलाई चाहिँ दुईटा पोटासियम भयो, एउटा सल्फेट छ अर्को साइडको कुरा गर्दा है, दुईटा हाइड्रोजन र एउटा अक्सिजन रहेको छ। अब यहाँ हेरौँ है, टोटल हेरौँ, टोटल पहिला यो गर्दाखेरि तिनवटा हाइड्रोजन भइहाल्यो, यहाँ चाहिँ सल्फेट ठिक छ, यता पनि सल्फेट ठिक छ। अब हाइड्रोजन दुईटा छ यहाँ, अक्सिजन एउटा भनिसकेपछि अब सुरुमा पोटासियम हेरौँ, पोटासियम ब्यालेन्स छैन भने हामी यहाँ दुई थपिहालौँ। अब दुई थप्ने बित्तिकै यहाँ के भइदियो, यता 2K हुन्छ, मैले माथि लेखेको छु है थपेको चाहिँ। त्यसपछि चाहिँ दुईटा अक्सिजन भइहाल्यो अनि दुईटा हाइड्रोजन है। अब दुईटा हाइड्रोजन भनेपछि त यो क्यान्सल आउट, यसलाई आउट गरिदिउँ, दुईटा दुईटा भन्यो भने यहाँ अब हाइड्रोजन कति भयो त, चारवटा हाइड्रोजन हुने भयो है, चारवटा हाइड्रोजन भयो अर्को साइडमा। अब चारवटा हाइड्रोजन भयो है। अब सल्फेट त ठिक छ, ब्यालेन्स नै छ, पोटासियम पनि ब्यालेन्स भयो, तर अब हाइड्रोजन चाहिँ ब्यालेन्स भएन कि, अनि अक्सिजन पनि ब्यालेन्स छैन। अब अक्सिजन ब्यालेन्स छैन, हाइड्रोजन पनि छैन भने हाइड्रोजनलाई गरौँ, यता 2 थपिदिउँ, 2 थप्ने बित्तिकै कति भयो त यहाँ 4 हाइड्रोजन हुने भयो है, चारवटा हाइड्रोजन, अक्सिजन कतिवटा हुने भयो त दुईवटा अक्सिजन हुने भयो भनेपछि ब्यालेन्स भयो है। अब के हुने रहेछ त, अगाडि 2KOH, H2SO4, 2H2O, K2SO4 भनेपछि ब्यालेन्स हुने भयो। चेक गरौँ छ कि छैन ब्यालेन्स, ठ्याक्कै ब्यालेन्स भयो। अब यसरी हजुरले रफली गर्दै जाने, अब यसरी लेख्नै पर्छ भन्ने छैन, आफूले ऱ्यान्डमली रफली सल्भ गर्दै गयो भने बुझिहालिन्छ है। 33मा आउनुहोस्। अब यहाँनिर हेरौँ, क्याल्सियम छ एउटा, यो मैले अघि नै भनिसकेँ, यो 2O हुन्छ, 2 हाइड्रोजन हुन्छ, एउटा हाइड्रोजन, एउटा क्लोरिन छ, एउटा क्याल्सियम भयो, दुईवटा क्लोरिन छ, दुईवटा हाइड्रोजन, एउटा अक्सिजन छ। टोटल काउन्ट गरौँ है पहिला, हाइड्रोजन यता तिनवटा हाइड्रोजन भइहाल्यो, अर्को साइडमा हेऱ्यो भने ठिक छ। अब क्याल्सियम ठिक छ, ब्यालेन्स छ, क्लोरिन ब्यालेन्स भएन, हामी क्लोरिनलाई यता 2 थपेर ब्यालेन्स गर्छौँ है। 2 थप्ने बित्तिकै के हुन्छ त, अब हेरौँ, यसलाई 2 थपेर हेरौँ। अब यतातिर दुईवटा हाइड्रोजन भइहाल्यो अनि दुईवटा क्लोरिन छ, यता 2 गरेर टोटल हाइड्रोजनको नम्बर कतिवटा आयो त भन्दा टोटल यतातिर चारवटा हाइड्रोजन छ है, चारवटा छ, दुईवटा अक्सिजन छ, एउटा चाहिँ के छ, क्याल्सियम छ। अर्को साइडतिर हेरौँ, हाइड्रोजन त गडबडी छ, क्याल्सियम ठिक छ, क्लोरिन पनि ठिक छ। हाइड्रोजन चाहियो, यहाँ 2 थप्यौँ, 2 थप्ने बित्तिकै चारवटा हाइड्रोजन भइहाल्यो, अक्सिजन दुईवटा, ट्याक्कै ब्यालेन्स भइहाल्यो है। क्याल्सियम एउटा छ, दुईवटा क्लोरिन छ भने ब्यालेन्स भइहाल्यो। यसरी हजुरले ऱ्यान्डमली गर्दै जाने है। फाइनल ब्यालेन्स के रहेको छ यहाँ तल छ। 34 नम्बरमा आउनुहोस्, बिए रहेको छ, एउटा बिए छ। अब यहाँनिर सल्फेटलाई एज अ होल काउन्ट गर्ने, दुइटै साइडमा सल्फेट छ है, त्यसलाई काउन्ट गरौँला। दुईवटा क्लोरिन, दुईवटा सोडियम र एउटा चाहिँ के रहेको छ, सल्फेट रहेको छ है। अर्को साइडमा एउटा बिए, एउटा सल्फेट, एउटा याने र एउटा के छ, क्लोरिन छ। के गडबडी छ हेरौँ है। सुरुमा हेरौँ, बिए ठिक छ है, सोडियम गडबडी छ, यता दुईवटा छ भने चाहिँ हामी यहाँ 2 थपिहाल्यौँ। 2 थप्ने बित्तिकै अब यहाँ नम्बर बढिसक्यो है। सल्फेट पनि ठिक छ, अब 2 थप्ने बित्तिकै के भइदियो यतातिर, अब एउटा सोडियम थियो भने अब कतिवटा आउने भयो त, दुईवटा सोडियम आयो है। क्लोरिनको पनि नम्बर बढ्यो भनेपछि यता कति भयो, दुईवटा क्लोरिन। अब काउन्ट गरौँ फेरि, क्लोरिन पनि ठिक भइदियो अनि हजुरको सोडियम पनि ठ्याक्कै ठिक भइगयो, सल्फेट त ठ्याक्कै ठिक छ, अब बेरियम पनि ठिक छ भनिसकेपछि मिलिहाल्यो। चेक गरौँ त एकचोटि ठिक छ कि नै, ठिक छ, एकदम करेक्टली भयो। यसरी गर्न सक्नुहुन्छ। 35मा आउनुहोस्, एजिएनओ3 सिल्भर भन्छ एजीलाई चाहिँ। अब एनओ3 हेर्नुहोस् है, एनओ3 यसलाई एउटै काउन्ट गर्ने है, यो आयोन हो है, थाहा पाइराख्ने। अब एजी भनेपछि यहाँ एउटा एजी छ, एउटा के आयो त एनओ3, एउटा एनए छ, अनि एउटा के आयो? सिएल आयो। यतातिर एउटा एजी छ, एउटा सिएल छ, एउटा एनए छ, एउटा के छ यहाँनिर? NO3 छ। अब काउन्ट गरौँ त, एजी ठिक छ, NO3 पनि ठिक छ, सोडियम पनि ठिक छ, क्लोरिन पनि ठिक छ। यो त अलरेडी ब्यालेन्स, केही गर्नै परेन, यसरी सजिलो भयो है। फाइनली अलरेडी ब्यालेन्स। 36मा आउनुहोस्, PbNO3 whole 2 plus KI PbI 2 plus KNO3 छ। अब यो NO3लाई एउटै काउन्ट गर्नुहोस्, फेरि यो आयो है, यसलाई एउटै काउन्ट गरेर हेरौँ। पिबी एउटा पिबी छ, दुईवटा NO3 भयो है, किनभने यहाँ 2 छ नि बक्समा चाहिँ, त्यही भएर 2 NO3, अनि एउटा के छ, एउटा के छ, आई छ। अर्को साइडतिर हेरौँ, एउटा पिबी दिएको छ, दुईवटा आई छ, एउटा के छ, एउटा यान छ, सरी एउटा NO3 छ है। अब के ब्यालेन्स भएन त यहाँ हेर्नुहोस् त, NO3लाई एकैचोटि ब्यालेन्स गरिदिउँ है। पिबी त ठिक छ, NO3लाई गरौँ, यहाँनिर थपिदिउँ कति भन्दा यतातिर 2 छ भने यता पनि हामी के गर्छौँ, 2 थपिदिउँ। 2 थपेपछि फेरि पोटासियम पनि बढ्यो भने हामीले फेरि यता के गर्छौँ, पोटासियमको नम्बरलाई पनि बढायौँ है। अब फाइनल के हुन्छ हेरौँ है, यहाँनिर 2 राखौँ, 2 राखौँ। अब यहाँ के भइदियो भने NO3 त ब्यालेन्स भइहाल्यो, हेर्नुहोस् NO3ले 2ले मल्टिप्लाई गर्दा ब्यालेन्स भयो, पोटासियम पनि ब्यालेन्स नै छ, पिबी त अलरेडी ब्यालेन्स नै थियो, तर यहाँ आईको नम्बर पनि बढाएको थियो, यहाँ I2 थियो भने यहाँ पनि 2I भयो, यो अलरेडी ब्यालेन्स भयो है। यसरी चाहिँ ब्यालेन्स गर्न सक्नुहुन्छ। चेक गरौँ ठिक छ कि नै, ठिक छ एकदम 100%। 37मा आउनुहोस्। अब यसपछि के रहेको छ हेरौँ। अब यसमा चाहिँ आयोन्सहरू छैन है, दुईवटा सोडियम छ, एउटा कार्बन छ, तिनवटा अक्सिजन छ, एउटा हाइड्रोजन छ, एउटा क्लोरिन छ। अर्को साइडमा हेरौँ, एउटा याने छ, एउटा क्लोरिन छ, दुईवटा हाइड्रोजन, एउटा अक्सिजन, एउटा कार्बन, दुईवटा अक्सिजन छ। अब टोटल काउन्ट गरौँ पहिला, हाइड्रोजन अक्सिजन गेजाङ गुजुङ हुन्छ नभए भने यता ठिक छ। अर्को साइडमा हेर्नुहोस् त, अक्सिजन हेऱ्यो भने कति छ टोटल, तिनवटा अक्सिजन आयो है। अब सुरुमा हेरौँ सोडियम हेरौँ, सोडियम ब्यालेन्स छैन, यता हामी 2 थप्छौँ है, यता एउटा छ, यता दुईवटा छ, सोडियम ब्यालेन्स भएन। अब यो गरिसकेपछि के भयो त, यता फेरि सोडियम त ब्यालेन्स गऱ्यौँ, कार्बन पनि ठिक छ, कार्बन एउटा एउटा नै रहेको छ। अब क्लोरिनको नम्बर बढ्यो, यता यो 2ले गर्दाखेरि बढ्यो भने चाहिँ हामी यता 2 थपिदिन्छौँ। अब दुइटै 2 थप्यो भने के हुन्छ, यहाँ पनि थप्यो, यहाँ पनि थपेपछि यता टोटल नम्बर अफ हाइड्रोजन दुईवटा, क्लोरिन पनि दुईवटा, दुईवटा सोडियम छ यतातिर, दुईवटा क्लोरिन भइहाल्यो। टोटल हाइड्रोजन यता दुईवटा हाइड्रोजन, तिनवटा अक्सिजन छ र एउटा कार्बन छ। यतातिर हेऱ्यो भने दुईवटा सोडियम, एउटा कार्बन, तिनवटा अक्सिजन भनेपछि लगभग ब्यालेन्स भयो जस्तो लाग्यो मलाई। सोडियम ठिक छ, कार्बनको नम्बर पनि ठिक छ, अक्सिजन पनि ठिक छ, हाइड्रोजन पनि ठिक छ, क्लोरिन पनि ठिक छ भने चेक गरौँ यसलाई है, ठिक छ कि नै, ब्यालेन्सिङ अलरेडी डन है। यसरी गर्ने। 38मा आउनुहोस्। अब क्याल्सियम कार्बोनेट रहेको छ, hydrochloric acid, calcium chloride plus water plus CO2 छ, यसलाई हेरौँ है। अब यहाँनिर सुरुमा हेरौँ क्याल्सियम कतिवटा छ, एउटा छ, एउटा कार्बन छ, तिनवटा अक्सिजन छ, एउटा हाइड्रोजन, एउटा क्लोरिन छ। अर्को साइडमा एउटा क्याल्सियम, दुईवटा क्लोरिन छ, दुईवटा हाइड्रोजन, अक्सिजनलाई कम्बाइनली हेरौँ है, 2 र 1 यहाँ तिनवटा अक्सिजन छ र एउटा कार्बन छ। अब यसलाई काउन्ट गरौँ त, सुरुमा मेटलबाट सुरु गरौँ। क्याल्सियम ठिक छ है, कार्बन पनि ठिक छ, तर क्लोरिन हेरौँ, क्लोरिन चाहिँ गडबडी छ है। क्लोरिन चाहिँ यता दुईवटा छ नि होइन, यहाँ दुई थप्छौँ, दुई थप्ने बित्तिकै के भयो त, यहाँ हाइड्रोजन फेरि दुईवटा आइदियो, अनि क्लोरिन पनि के भयो त, यतातिर दुईवटा क्लोरिन भयो है। अब अरूको नम्बर हेरौँ त, हाइड्रोजन पनि ब्यालेन्स नै भइसकेछ, तिनवटा अक्सिजन पनि ब्यालेन्स भयो, सबै ब्यालेन्स भइहाल्यो भनिसकेपछि इजी रहेछ। चेक गरौँ ठिक छ कि छैन, एकदम ठिक छ, 100%। यसरी हजुरले गर्न सक्नुहुन्छ। यसपछि हामी 40 नम्बरको केमिकल रियाक्सनको ब्यालेन्सिङलाई प्र्याक्टिस गर्छौँ है। अब आइरन हेर्नुभयो भने एउटा साइडमा आइरनको दुईवटा आइरन रहेको छ, अक्सिजन तिनवटा, यहाँ एउटा रहेको छ, चारवटा अक्सिजन भइहाल्यो, कार्बनको नम्बर एउटा रहेको छ। यता अर्को साइडमा आइरन एउटा छ, कार्बन एउटा रहेको छ र दुईवटा अक्सिजन छ। अब ब्यालेन्स गरौँ, सुरुमा आइरनलाई गरौँ, दुईवटा आइरन लगाउँ है। अब आइरन त ब्यालेन्स भयो तर अक्सिजन त ब्यालेन्स छैन, कार्बन त ब्यालेन्स भइहाल्यो। ल अब अक्सिजन यता चारवटा छ, यहाँ दुईवटा छ, ल टू राखेर हेरौँ त एकचोटि, दुई राखौँ है। अब दुईवटामा दुई राख्यो भने ब्यालेन्स हुन्छ कि हुँदैन हेरौँ है, दुई राखौँ, दुई राखौँ। अब दुई राखेर पनि ब्यालेन्स भयो कि भएन, आइरन त ब्यालेन्स त ठिक छ, अक्सिजन यहाँ चारवटा अक्सिजन भयो, कार्बन फेरि बढिहाल्यो, कार्बन बढेपछि यहाँ पनि मैले दुई राखेँ, कार्बन बढिसकेपछि यता पनि कार्बन दुईवटा आयो, ल आइरन त ब्यालेन्स नै छ, अक्सिजन अर्को साइडमा 5वटा अक्सिजन भयो भने चाहिँ गडबडी भइसक्यो यहाँनिर है। अब यसलाई फेरि गर्नुपर्छ हामीले, दुईवटा आइरन ठिक छ, यसलाई 3 गरौँ है, थप्दै जानुपर्ने हुन्छ, 3वटा राखिदिउँ। राखिदिँदाखेरि कति भयो त यहाँ 3वटा कार्बन भनेपछि हामी यहाँ पनि फेरि 3वटा कार्बन बनाउनु पर्यो। अक्सिजन कति भयो हेर्नु त, 6वटा अक्सिजन, अर्को साइडमा 3वटा यता छ, 3वटा अर्को साइडमा भनेपछि 6वटा अक्सिजन यता भइहाल्यो, अनि आइरन पनि दुईवटा छ भने ब्यालेन्स भयो। यसरी चाहिँ ब्यालेन्स। अब हिट एन्ड ट्रायल गर्दै जाने गर्दै जाने मिल्दै जान्छ। फाइनल चेक गरौँ त ठिक छ कि नै, करेक्ट भयो है। यसरी चाहिँ हामी ब्यालेन्सिङ गर्छौँ। अब लास्ट स्टेज रहेको छ लेभल 4 है। अब च्यालेन्जिङ भन्दा पनि यो 8 फ्रेन्डली पनि रहेको छ। 41 देखि 50 सम्म नम्बरको जुन केमिकल रियाक्सन रहेको छ, कम्बसन र मिक्स रियाक्सन्सहरू रहेको छ, यहाँ हजुरले हेर्न सक्नुहुन्छ। 41 देखि 50 ल सिधै सुरुवात गरौँ। 41 नम्बरमा आउनुहोस्। CH4 रहेको छ, मिथेन प्लस अक्सिजन ग्यास रहेको छ, carbon dioxide plus water form भयो है। अब यहाँ हेरौँ कार्बन कतिवटा छ यहाँनिर, एउटा कार्बन रहेको छ, 4वटा हाइड्रोजन, दुईवटा अक्सिजन। यताको साइडमा हेऱ्यो भने एउटा कार्बन, 2 र प्लस 1, 3वटा अक्सिजन, दुईवटा हाइड्रोजन रहेको छ। कार्बन त पहिले ब्यालेन्स भइहाल्यो, हाइड्रोजन ब्यालेन्स छैन, यसलाई ब्यालेन्स गरौँ, यता 2 राखिदिउँ। 2 राखेपछि यतातिर के हुने भयो त, दुईवटा हाइड्रोजनको सट्टामा 4वटा हाइड्रोजन आइहाल्यो है। तर अक्सिजनको नम्बर पनि बढ्यो है, 2 2 भनेपछि कति भयो त यहाँ अक्सिजन, 4वटा अक्सिजन आयो। भनेपछि यहाँ त दुईवटा मात्र अक्सिजन छ भने हामी के गर्छौँ यहाँनिर 2 थप्छौँ। अब यहाँ 2 आयो, यहाँ पनि कति आयो त 2 आयो भने ब्यालेन्स छ कि छैन हेरौँ है। यो चेक गरौँ, ब्यालेन्स छ है, फाइनल रियाक्सन आयो। यसरी गर्न सक्नुहुन्छ। 40। अब यो अगाडिको मिलेन भने हामी के गर्छौँ, एकचोटि यसमा 4 राखेर हेर्छौँ है। कार्बनमा 4 राख्छौँ, यता 2 राख्छौँ। 2 राखिसकेपछि के भयो हेर्नुहोस् त, 2 2 जा कति आयो त यहाँनिर, लाइक 2 2 जा 4वटा 4 कार्बन भयो, 6 2 जा 12वटा हाइड्रोजन भइदियो हेर्नुहोस् त, दुईवटा अक्सिजन भयो, अक्सिजन 4 2 जा 8 प्लस 1 9वटा अक्सिजन भयो टोटल। अनि हजुरको चाहिँ हाइड्रोजन चाहिँ दुईवटा छ। अब हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि हामी 6 राख्छौँ यहाँनिर। 6 राखेपछि हाइड्रोजनको नम्बर पनि बढ्यो, कति भयो हेर्नुहोस् त, यहाँ चाहिँ 12वटा हाइड्रोजन आइदियो। अक्सिजन कतिवटा आयो त फेरि है, अक्सिजन टोटल पुरै क्यान्सल आउट गरौँ, 4 2 जा 8, 8 र 6 14वटा अक्सिजन भयो भने अब यहाँनिर कति थप्नु पऱ्यो त हामीले 7 राख्नु पऱ्यो। अब काउन्ट गरौँ त मिल्छ कि मिल्दैन, 2 7 4 6 है। यसमा 2 राख्नुहोस्, 7 राख्नुहोस् है, 4 राख्नुहोस्, 6 राख्नुहोस्। अब यहाँनिर 2 2 जा 4 कार्बन, 12वटा हाइड्रोजन, 14वटा अक्सिजन, 4वटा कार्बन, 4 2 जा 8, 8 अक्सिजन, 12 हाइड्रोजन, 6 अक्सिजन। अब यहाँनिर ब्यालेन्स छ कि छैन हेरौँ है। कार्बन त ब्यालेन्स छ, हाइड्रोजन पनि ब्यालेन्स भइहाल्यो। अक्सिजनलाई हेरौँ है, अक्सिजन टोटल यता पनि 14 छ भने अब यो अलिक कन्फ्युजिङ खाले भयो है। अब यो क्वेसनलाई चाहिँ हजुरले अब टाइम एन्ड अगेन प्र्याक्टिस गर्नु पऱ्यो है, याद गर्नु पनि पऱ्यो। एकचोटि अब चेक पनि गरौँ भयो कि नै, ठिक छ, 2 7 4 6 नै छ कोफिसियन्टहरू। 43 नम्बरमा आउनुहोस्। अब यतातिर हेरौँ फेरि, सुरुमा हेरौँ कार्बन 3वटा छ, 8वटा हाइड्रोजन छ, अक्सिजन 2टा छ, यतातिर एउटा कार्बन छ, अक्सिजन यता र यता गर्दा 3वटा अक्सिजन भइहाल्यो, 2टा हाइड्रोजन छ। कार्बनै ब्यालेन्स छैन भने हामी यहाँ 3 थप्छौँ। 3 थपिसकेपछि अक्सिजन नम्बर बढ्यो, 3 2 जा 6 प्लस 1 7वटा अक्सिजन भइहाल्यो, हाइड्रोजन 2टा भयो है। अब यहाँनिर ब्यालेन्स छ कि छैन हेरौँ। अब ब्यालेन्स यहाँनिर मिलेन है, यता त 2टा हाइड्रोजन छ, यता 8वटा भनेपछि यतातिर ल 4 थपिदिउँ हामीले। 4 थपिदिउँ भने यो चाहिँ कति हुने भयो यहाँनिर 3 र 4 राख्यौँ होइन, 3 र 4 राख्ने बित्तिकै यताबाट काउन्ट गरौँ, 3 2 जा 6 प्लस 4 भनेको 10वटा अक्सिजन भयो, 3वटा कार्बन छ, 8वटा हाइड्रोजन छ, 2टा अक्सिजन छ, 3वटा कार्बन छ, 8वटा हाइड्रोजन छ भनेपछि अब यहाँनिर अक्सिजनलाई ब्यालेन्स गर्नु पऱ्यो। यहाँ हामी 5 थपिदिन्छौँ, यो भन्यो भने 10 अक्सिजन हुन्छ, ब्यालेन्स भयो। चेक गरौँ त एकचोटि ठिक छ कि नै, 3 4 ठिक छ। यसरी गर्न सकियो। यसपछि हामी 44 नम्बरमा सल्भ गर्छौँ। 44 नम्बर थोरै च्यालेन्जिङ क्वेसन रहेको छ, यसलाई चाहिँ अलिक थोरै ध्यान दिनु होला। सुरुमा हामी चाहिँ रियाक्टेन्ट साइडको नम्बरलाई काउन्ट गर्छौँ है। के रहेको छ हेर्नुहोस् त, 4वटा कार्बन रहेको छ, 10वटा हाइड्रोजन रहेको छ। अक्सिजन कतिवटा छ टोटल? दुईटा रहेको छ। अर्को साइडमा हेर्दा एउटा कार्बन रहेको छ, 3वटा अक्सिजन रहेको छ, दुईटा हाइड्रोजन रहेको छ। अब सुरुमा हामी कार्बनलाई नै ब्यालेन्स गरौँ, त्यसको लागि हामी 4 राख्छौँ। 4 राख्दाखेरि फेरि कार्बनको नम्बर बढ्यो, 4 कार्बन। अक्सिजन कति भयो त यहाँ 4 2 जा 8 प्लस 1 9 हुन्छ। अब त्यसलाई भन्दा नि अब कार्बन त ब्यालेन्स भइहाल्यो, कार्बन भन्दा त्यसपछि कुन ब्यालेन्स गर्ने त? हाइड्रोजन। हाइड्रोजन यहाँ 10वटा हाइड्रोजन रहेको छ भने हामी यहाँ कति थप्नु पर्यो? 5। 5 थप्दाखेरि कति भयो त? हाइड्रोजन भनेको 5 2 जा 10 भयो, 10 हाइड्रोजन ब्यालेन्स भइहाल्यो, हाइड्रोजन त ब्यालेन्स भयो। अक्सिजन चाहिँ फेरि बढ्यो, 4 2 जा 8 प्लस 5 13वटा अक्सिजन भयो टोटल। तर अब यहाँ कार्बन र हाइड्रोजन त ब्यालेन्स भइहाल्यो, अक्सिजनलाई ब्यालेन्स गराउन गाह्रो भयो है। अब यो केसमा हामी के गर्छौँ भने जस्तो मैले अब फेरि लेखेँ C4H10 plus O2 भन्ने ग्यास रहेको छ, that gives 4CO2 plus कति आयो त 5H2O भनेर यो आयो है। अब यहाँनिर हजुरले बुझ्नु पर्यो कि ओके राइट साइडमा त 13वटा अक्सिजन भयो, तर यहाँ कतिवटा छ हेर्नुहोस् त, दुईवटा मात्र अक्सिजन छ भने हामी यहाँ राख्छौँ 13/2 राख्छौँ, किनभने अक्सिजनको तल 2 नै छ है। अब यसलाई मल्टिप्लाई गर्नुहोस् त, 13/2 इन्टु 2 गर्दाखेरि 2 2 क्यान्सल आउट भएर ठ्याक्कै 13 बस्ने भयो के। भनेपछि यसको मिनिङ भनेको चाहिँ यसलाई मल्टिप्लाई गऱ्यो भने अक्सिजनको नम्बर कति आयो त यसबाट भन्दाखेरि 13वटै आउने भएको कारणले यो चाहिँ ब्यालेन्स भयो। अब ब्यालेन्स भयो, तर अब हामीले यसलाई फ्र्याक्सनमा राख्नुको सट्टा के गर्छौँ, यसलाई फ्र्याक्सनलाई हटाउँछौँ। अब यो फ्र्याक्सनलाई हटाउनुको लागि के गर्छौँ, तल जति नम्बर छ नि यो 2 छ नि होइन, 2लाई चाहिँ हामीले टोटल इक्वेसनलाई नै केले मल्टिप्लाई गर्छौँ भन्दा 2ले मल्टिप्लाई गर्छौँ। 2ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ हेर्नुहोस् त, 2C4H10 हुन्छ। अब यो 2 इन्टु है 2 इन्टु 13/2 भयो भनेपछि 2 2 क्यान्सल आउट भएर यहाँ कति बच्यो हेर्नुहोस् त, 13 O2 आयो। अनि फेरि 4 2 जा कति हुने भयो, 8 CO2 हुने भयो। अनि फेरि 2ले मल्टिप्लाई गर्नुहोस् 5लाई, 2 5 जा 10 H2O भने चाहिँ यो चाहिँ फाइनल ब्यालेन्स भयो है। यो चाहिँ फाइनल ब्यालेन्सिङ भयो भनेर बुझ्न सक्नुहुन्छ। मैले अन्तिम एन्सर चेक गरौँ त, ओहो ठ्याक्कै मिलेछ, कति सजिलो भयो है। अब यसलाई चाहिँ हजुरले टाइम एन्ड अगेन प्र्याक्टिस गर्नु पर्यो। यो चाहिँ कम्पोजिसन मिक्स रियाक्सनको सायद हामीले आज 50वटा गर्नेमा सबैभन्दा अलिक गाह्रो च्यालेन्जिङ खाले क्वेसन रहेको छ। गाह्रो त म भन्दिनँ, प्र्याक्टिस 4-5 चोटि गर्नुभयो भने भेट्टाइहाल्नुहुन्छ। अनि यस्तो क्वेसनहरू नेटहरूमा खोज्नुहोस्, भेटिन्छ, प्र्याक्टिस पनि गर्नुहोला। यसपछि आउनुहोस् 45 नम्बर रहेको छ, इजी क्वेसन। अब हामीले चाहिँ पहिला रियाक्टेन्ट साइडलाई नै हेर्छौँ। रियाक्टेन्ट साइडमा कार्बनको नम्बर हेऱ्यो भने दुईवटा कार्बन रहेको छ, हाइड्रोजन 6वटा हाइड्रोजन रहेको छ, अक्सिजन 3वटा रहेको छ। अर्को अब हामी प्रोडक्ट साइडमा हेऱ्यौँ भने एउटा कार्बन छ, 3वटा अक्सिजन छ, दुईवटा हाइड्रोजन रहेको छ। सुरुमा हामी कार्बनलाई नै ब्यालेन्स गर्छौँ, त्यही भएर यहाँ 2 राखिदिउँ। अब कार्बन त ब्यालेन्स भयो, त्यसपछि हामी के गर्छौँ, हाइड्रोजनलाई नै ब्यालेन्स गर्ने कोसिस गर्छौँ। अर्को साइडमा हाइड्रोजन 6वटा रहेको छ भने हामीले यहाँ कति थप्नु पर्यो, 3। 3 थप्ने बित्तिकै फेरि काउन्ट गरौँ, यता एउटा कार्बनको सट्टामा कतिवटा आयो त, दुईवटा कार्बन आयो। हाइड्रोजन पनि बढेर कति भयो त, 6वटा हाइड्रोजन भयो। अक्सिजन कति भयो त, 2 2 जा 4 अक्सिजन, 3 लाइक 4 3 भनेको कतिवटा भयो त, 7वटा अक्सिजन आयो। अब 7वटा आइसकेपछि अब यहाँनिर अक्सिजन अर्को साइडमा हेर्दाखेरि त 3वटा मात्रै छ, 3वटा। अब यसलाई 7 बनाउनुको लागि हामी के गर्छौँ, यहाँ 3 थपिदिनुहोस्, 3 2 जा 6 प्लस 1 भनेपछि कति हुने भयो त, यता 7 अक्सिजन हुने भयो भने यसरी चाहिँ हामी ब्यालेन्स गर्छौँ। हिट एन्ड ट्रायल गर्ने, प्र्याक्टिस गर्ने, पज गर्नुहोस् भिडियोलाई, अगाडिको कुरा फेरि रिपिट गर्नुहोस् र टाइम दिनुहोस्, 10-10 मिनट 10-10 मिनट। अब यो 1 घन्टाभन्दा बढीको भिडियो हुन्छ होला है। अन्तिमसम्म बसिराख्नु भएको छ भने एकदमै धन्यवाद। लाइक सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। यसलाई बनाउनको लागि धेरै नै इफोर्ट चाहिन्छ है। फाइनल हेरौँ त के रहेको छ, C2H5OH plus 3O2 2CO2 3H2O भने चाहिँ ठिक छ। 46मा आउनुहोस्, सजिलो रहेको छ। पहिला त कार्बन भनेको एउटा रहेको छ, अक्सिजन टोटल 3 अक्सिजन रहेको छ। अर्को साइडमा हेऱ्यो भने एउटा कार्बन र दुईवटा अक्सिजन। कार्बन त अलरेडी ब्यालेन्स छ, अब अक्सिजनलाई चाहिँ ब्यालेन्स गर्ने कोसिस चाहिँ गरौँ है। अक्सिजनलाई ब्यालेन्स गराउनको लागि अब हामीले के गर्दा चाहिँ ठ्याक्कै आउन सक्ला त भन्दाखेरि यता दुईवटा छ, दुईवटा छ भनिसकेपछि हामी यहाँ 2 थपिदिउँ। 2 थपेपछि कार्बनको नम्बर बढ्यो भने यहाँ पनि हामी 2 थप्थ्यौँ। कार्बन त ब्यालेन्स भइहाल्यो, ठिक छ, कार्बन ब्यालेन्स भयो। अक्सिजन कति भयो त अर्को साइडमा 4वटा अक्सिजन भयो है।
अनि अर्को साइडमा पनि टोटल हेर्दाखेरि चारवटा अक्सिजन भएपछि ब्यालेन्स भइहाल्यो। हजुरले फाइनल ब्यालेन्सिङ हेर्न सक्नुहुन्छ है। अब त्यसपछि आउनुहोस् 47 नम्बरमा के रहेको छ, एउटा सल्फर रहेको छ, अक्सिजन चारवटा रहेको छ, दुईवटा हाइड्रोजन रहेको छ है। अब त्यसपछि दुईवटा हाइड्रोजन रहेको छ अर्को साइडमा, एउटा सल्फर र चारवटा अक्सिजन रहेको छ। सल्फर त ब्यालेन्स नै छ। अब यसमा हामी के गर्छौँ, हाइड्रोजनलाई ब्यालेन्स गरौँ। हाइड्रोजन पनि ब्यालेन्स नै रहेछ, अक्सिजन पनि ब्यालेन्स छ भने चाहिँ त अलरेडी ब्यालेन्स भयो है। चेक गरौँ त, ब्यालेन्स छ। 48मा मजा आयो। 48मा फेरि हेरौँ, नाइट्रोजन दुईवटा रहेको छ, अक्सिजन दुईवटा रहेको छ, अर्को साइडमा एउटा नाइट्रोजन र दुईवटा अक्सिजन रहेको छ भने हामी यहाँ दुई थपिदिउँ, नाइट्रोजनलाई ब्यालेन्स गरौँ। फेरि ब्यालेन्स गर्ने बित्तिकै नाइट्रोजनको नम्बर बढिहाल्यो, अक्सिजन कतिवटा हुन्छ, चारवटा अक्सिजन भयो। नाइट्रोजन त ब्यालेन्स भयो, तर अक्सिजनमा हामी यहाँ टू थप्छौँ। टू थपिसकेपछि चारवटा अक्सिजन भयो अलरेडी। अब यो अलरेडी भन्दा नि ब्यालेन्स भइसक्यो होला है। ल सजिलो छ यो त है, सजिलो, च्यालेन्जिङ भन्ने छ सजिलो। अब यहाँनिर के रहेको छ हेरौँ, एल्युमिनियमलाई चेक गरौँ। एउटा एल्युमिनियम रहेको छ, दुईवटा आइरन रहेको छ, तिनवटा अक्सिजन रहेको छ। अर्को साइडमा हेरौँ, दुईवटा एल्युमिनियम रहेको छ, तिनवटा अक्सिजन रहेको छ र एउटा के छ, आइरन रहेको छ है। अब पहिला सुरु हेरौँ एल्युमिनियमलाई नै हेरौँ। एल्युमिनियम ब्यालेन्स गर्नको लागि हामी टू थपौँ, आइरनलाई नै ब्यालेन्स गर्नको लागि पनि यहाँ पनि टू थपिदिउँ। अब हेरौँ त नम्बर के भयो, यता एल्युमिनियम नम्बर दुईवटा भइहाल्यो, अर्को साइडमा हेऱ्यो भने आइरनको नम्बर फेरि दुईवटा आइरन भइहाल्यो है। अब यहाँनिर दुईवटा एल्युमिनियम भयो, दुईवटा आइरन भयो, तिनवटा अक्सिजन, दुईवटा एल्युमिनियम भनेपछि ब्यालेन्स भइसक्यो। हेर्नुहोस् एकचोटि है, भनेपछि ब्यालेन्स भइसक्यो। अब आउनुहोस् लास्ट क्वेसन है। अब यत्रो हामी एक घन्टासम्म प्र्याक्टिस गरेका थियौँ, अन्तिमसम्म बस्नुभयो भने हजुरले जीवनमा जे कुरा पनि गर्न सक्नुहुन्छ है, मेहनत गर्नुपर्छ। अब सर्ट भिडियो छोटो छोटो हेरेर भन्दा नि लङ भिडियो पुरै फुल कन्सेप्ट चाहिँ क्लियर हुनु पर्ला है। यो चाहिँ सायद युट्युबमा चाहिँ सबैभन्दा धेरै प्र्याक्टिस क्वेसन राखेको यही नै होला। अब अरू मैले हेरेको छैन। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट पनि गर्नुहोला। अब यसलाई लास्ट फाइनल गरिदिउँ। पोटासियम भनेपछि एउटा पोटासियम रहेको छ, म्याङ्गनिज, एमएन भनेको म्याङ्गनिज याद गर्नुहोला। अक्सिजन चारवटा अक्सिजन रहेको छ। अर्को साइडमा हेरौँ, दुईवटा पोटासियम रहेको छ, दुईवटा म्याङ्गनिज रहेको छ। अक्सिजनलाई काउन्ट गर्नुहोस्, यहाँ 4 2 6 8वटा रहेको छ, अक्सिजन 8 भयो होइन। अब यसपछि ब्यालेन्सिङ गरौँ। पोटासियमलाई गर्दाखेरि यहाँनिर 2 थपिदिउँ, 2 थप्ने बित्तिकै पोटासियम दुईवटा भइहाल्यो, म्याङ्गनिज पनि कतिवटा भयो, दुईवटा म्याङ्गनिज भइहाल्यो, अक्सिजन चारवटा भयो है। भनेपछि अलरेडी ब्यालेन्स भइहाल्यो। अब यति भइसकेपछि सजिलो भयो है। ल आजको लागि यति नै रहेको छ। केही कमेन्टहरू छ भने लाइक हजुरले तलको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यसलाई बिस्तारै गर्नुहोस्, नआत्तिकन गर्नुहोस्, फेरि पनि गर्नुहोस्। 9मा पनि काम लाग्छ यो, 9कै हेरिराख्नु भएको छ भने 9लाई त एकदमै इम्पोर्टेन्ट रहेको छ। यति 50वटा केमिकल रियाक्सन जान्नु भनेको पनि हजुरको केमिस्ट्रीको बेस चाहिँ एकदमै राम्रो हुन लागिरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। यसपछि हामी अनलाइन क्लासेसहरू पनि रन गर्न गइरहेका छौँ। साँझको समयमा नेपालभरिको कुनै ठाउँबाट हुनुहुन्छ भने हाम्रो अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ है। यसको लागि मैले WhatsApp number comment section plus डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट लाइक फोन गर्नुहोस् या म्यासेज छोड्नुहोस्, त्यहाँबाट हामी चाहिँ हजुरलाई कन्ट्याक्ट गर्छौँ। हजुरको केमिस्ट्री, फिजिक्स र बायोलोजी पोर्सन एकदम कमजोर छ, साइन्समा गर्न सकिरहेको छैन भन्ने छ भने त्यसलाई हामी चाहिँ सजिलो बनाउने चाहिँ कोसिस गर्नेछौँ। धन्यवाद। Thank you and take care.